कहाँबाट चाहिँ कति इलेक्ट्रिसिटी आउँछ भन्ने खालको कुराहरू गऱ्यौँ। त्यसपछि त्यो इलेक्ट्रिसिटी चाहिँ हामी कहाँ कहाँ सप्लाई के अरे कुन कुन सेक्टरमा हामी कन्जम्सन गर्छौँ भन्ने कुरा पनि गऱ्यौँ। र चाहिँ 2019-20 को भनेको 2019-20 को चाहिँ यो एडीको चाहिँ डाटाको आधारमा चाहिँ हामीले चाहिँ सिस्टम लसेस कति हुन्छ भन्ने कुराहरू पनि गऱ्यौँ। त्यसपछि हाइड्रो पावर पोटेन्सियलको कुरा चाहिँ गऱ्यौँ हामीले। हाइड्रो पावर पोटेन्सियल भनेको मतलब चाहिँ हाम्रो देशमा चाहिँ कति हाइड्रो पावर बढाउन सकिन्छ त, अनि विश्वमा कति छ, वर्ल्डमा कति छ, अनि हाम्रो नजिकैको एसिया पेसिफिक रिजनमा कति छ भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ। र चाहिँ हाम्रो नेपालको चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर डेभलपमेन्ट चाहिँ पोटेन्सियल कहाँ कहाँ छ, त्यसमा चाहिँ अब theoretical potential, technically feasible potential र इकोनोमिकली फिजिबल पोटेन्सियलको कुराहरू चाहिँ हामीले गऱ्यौँ। र चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ के त भन्दाखेरि किन लोड सेडिङ हुन्छ त भन्ने खालको कुरादेखि लिएर कहाँ कहाँ अब हाम्रो मेजर हाइड्रो पावर प्रोजेक्टहरू कहाँ छन्, ठुला ठुला हाइड्रो पावर प्रोजेक्टहरू कहाँ छन् भन्ने खालको कुराहरू चाहिँ अस्ति हामीले यहाँसम्म गरिसकेका छौँ। र चाहिँ यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि हाम्रो चाहिँ अब सुदूरपश्चिम भनेको मतलब तपाईँको चाहिँ यो कर्णाली रिभर बेसिन र महाकाली रिभर बेसिनमा चाहिँ हाम्रो चाहिँ पावर पोटेन्सियल 55% इकोनोमिकली फिजिबल पावरको चाहिँ 55% चाहिँ त्यहाँ छ। र त्यो ठाउँमा चाहिँ हाइड्रो पावरको डेभलपमेन्ट एक्टिभिटिज हामीले बढाउन सक्यो भने अथवा चाहिँ हाइड्रो पावर डेभलपमेन्ट टुल चाहिँ हामीले चाहिँ त्यहाँ प्रयोग गर्न सक्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ इकोनोमिक डेभलपमेन्ट चाहिँ बुस्ट हुन्छ। किन त भने मान्छेहरू गइरहन्छ आइरहन्छ। अर्को चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ एक्सेस रोडहरू धमाधम बन्न थाल्छ। र अर्को चाहिँ तपाईँको इनर्जी एभाइलेबल भएपछि त्यहाँ चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ इन्डस्ट्रिजहरू डेभलपमेन्ट हुन्छ, इकोनोमिक एक्टिभिटिजहरू बुस्ट हुन्छ। र चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि जुन चाहिँ इस्टर्न पार्ट र सेन्ट्रल पार्टमा जुन डेभलप भएको छ त्यही लेभलको डेभलपमेन्ट चाहिँ हामीले चाहिँ कर्णाली र महाकालीमा पनि हामीले गर्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ कहिलेकाहीँ इक्जाममा त्यसरी सोध्न सक्छ भन्ने हिसाबले कुरा गऱ्यौँ। ल अब अस्तिकोमा चाहिँ केही समस्या छैन, तपाईँहरूलाई चाहिँ सोध्नुपर्ने के पनि छैन भने अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि आज चाहिँ हामी चाहिँ नयाँबाट जाउँ र हामी चाहिँ अलिक फटाफट अब चाहिँ कोर्स सिद्ध्याउने तरिकाले पनि जानु पर्यो। अब चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ यो आज चाहिँ सकिँदैन, नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ कोर्स सिद्ध्याउँछौँ। र च्याप्टर 1 सकेपछि तपाईँलाई धेरै आइडिया आउँछ र चाहिँ त्यसपछि च्याप्टर 2, 3, 4 मा चाहिँ हामीलाई चाहिँ सजिलैसँग हुन्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ च्याप्टर 1 मा अलिकति टाइम दिइरहेको, तपाईँलाई इन्ट्रेस्ट पनि होस्, अलिकति चाहिँ के हो त भन्ने कुरा चाहिँ धेरै कुराहरू थाहा होस् भन्ने हिसाबले चाहिँ मैले यहाँ कुराहरू गरेँ। अस्ति चाहिँ अब आइपिपीबाट चाहिँ पावर प्रोडक्सन गर्ने कुराहरू पनि गरेँ मैले, बुट प्रिन्सिपलको कुराहरू पनि गरेँ। अब आज चाहिँ हामी चाहिँ advantages and disadvantages of hydro power, अनि पावर सिस्टम अफ नेपाल, अनि चाहिँ हाइड्रो पावरको classification based on head, based on capacity, based on तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ वाटर युजको कुराहरू गर्छौँ। अनि चाहिँ त्यसको इम्पोर्टेन्स के हो, के त्यो अनुसार चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ आज हामी त्यहाँ गरौँ। ल केही छ साथीहरूको सोध्नुपर्ने? केही छ भने भन्नुहोस्। अस्तिकोमा चाहिँ रिभिजन गर्नुपर्ने कुरा केही छ भने, पार्ट छ भने भन्नु होला। केही छ? हेलो हेलो, छैन है?
छैन सर, अब एडभान्टेज।
छैन सर।
ल ल ल अब ध्यान दिएर सुन्नु होला। म चाहिँ त्यसो भए चाहिँ यता चाहिँ advantages and disadvantages of hydro पावरको कुराहरू गर्छौँ। अब यो भनेको के त भन्दाखेरि हाइड्रो पावरको चाहिँ तपाईँको चाहिँ एडभान्टेज के छ त, डिसएडभान्टेज के छ, किन चाहिँ अब हाम्रो पोटेन्सियल त्यत्रो 43 गिगावाटसम्म चाहिँ हामी जान सक्ने भए पनि हामीले चाहिँ के गर्न सकिरहेको छैनौँ त भन्दाखेरि हाइड्रो पावर डेभलपमेन्ट भर्खर 1200 मेगावाट, 43,000 मेगावाटसम्म हामी जान सक्छौँ, इकोनोमिकली फिजिबल त्यति छ। तर पनि हामीले चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ के अरे 1200 मेगावाट मात्र गएका छौँ। किन त भन्दाखेरि यसमा चाहिँ सर्टेन डिसएडभान्टेजेस छ। अब त्यो डिसएडभान्टेजेस के के हुन् त भन्ने कुरा चाहिँ गरौँ, त्यसपछि अनि एडभान्टेजेसको कुरा पनि गरौँ। र चाहिँ यो चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा तपाईँलाई फ्रिक्वेन्टली सोध्ने क्वेसन मध्ये यो पनि एउटा क्वेसन हो, describe the advantages and disadvantages of hydro power projects भनेर चाहिँ इक्जाममा कहिलेकाहीँ सोध्छ। अथवा advantages and describe explain the advantages and disadvantage of hydro power भनेर चाहिँ आउँछ। फ्रिक्वेन्टली इक्जाममा चाहिँ सोधिरहने क्वेसन चाहिँ एउटा यो पनि हो। अब तपाईँहरूलाई किताबमा पढ्नुभयो भने किताब पछि चाहिँ अलिअलि फरक हुन्छ, धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ एक्सप्लेन गरेर राखेको छ। र मैले चाहिँ यहाँ चाहिँ के भन्दाखेरि चाहिँ मैले यहाँ धेरै पोइन्टहरू ल्याइनँ, चारवटा पोइन्ट चाहिँ एडभान्टेजेस, चारवटा पोइन्ट चाहिँ डिसएडभान्टेजेस ल्याएको छु। त्यसको चाहिँ अलिकति एक्सप्लेनेसन चाहिन्छ। इक्जाममा चाहिँ खालि यति मात्र लेख्यो भने चाहिँ तपाईँहरूलाई नम्बर पाउनुहुन्न, नम्बर पाउनुहुन्छ 10मा चाहिँ भनौँ न 10मा चाहिँ तपाईँको चाहिँ 4 नम्बर 3 नम्बर पाउनु होला। तर हाम्रो चाहिँ त्यो टार्गेट होइन, हाम्रो चाहिँ तपाईँको 10मा 8 नम्बर पाउने, 10मा 9 नम्बर पाउने हुनु पर्यो। त्यसको लागि चाहिँ अलिकति चाहिँ तपाईँहरूले चाहिँ के भने एक्सप्लेनेसन हुनु पर्यो, डिस्क्रिप्सन चाहियो।
अब यहाँ मैले टु the point मात्र लेखिदिएको छु, त्यो चाहिँ के त भने पोइन्ट पोइन्ट मात्र राखिदिएको छु र चाहिँ मैले चाहिँ एक्सप्लेनेसन चाहिँ म अहिले गरिदिन्छु, यो भने के हो त भन्ने कुरो चाहिँ एक्सप्लेनेसन गरिदिन्छु। तपाईँहरूले चाहिँ किताबहरू पढ्नुहोस् र त्यही अनुसार चाहिँ आफूले चाहिँ एक्सप्लेन राम्रोसँग चाहिँ एक्सप्लेन गरेर हरेक पोइन्ट पोइन्टको चाहिँ एउटा एक्सप्लेनेसन गरेर सानो एउटा प्याराग्राफ प्याराग्राफमा लेख्नुभयो भने तपाईँहरूले चाहिँ नम्बर राम्रो पाउनुहुन्छ। मैले अघि नै भने 10मा चाहिँ तपाईँको चाहिँ 8-9 नम्बर पाउनुहुन्छ। होइन भने चाहिँ तपाईँको चाहिँ खालि यो मात्र पोइन्ट मात्र सरले लेखेको पोइन्ट यति मात्र लेखेँ भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर चाहिँ 3 नम्बर, 4 नम्बर एवं 2 नम्बर मात्रै पाउनुहुन्छ, त्यो अनुसार होला। त्यसैले चाहिँ घरमा चाहिँ अलिकति पढेर, किताबहरू पढेर, मैले डिस्क्राइब गरेको चिजहरू चाहिँ सुनेर त्यही अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ सानो सानो प्याराग्राफ लेखेर चाहिँ हरेक बुलेटको चाहिँ एउटा सानो सानो प्याराग्राफ लेखेर तपाईँहरूले चाहिँ नोट बनाउनुहोस्। त्यो भयो भने तपाईँलाई चाहिँ इक्जाममा सजिलो हुन्छ, त्यो गर्नु होला भनेर चाहिँ मैले अनुरोध गरेँ। अब चाहिँ मेरो चाहिँ काम के त भन्दाखेरि एडभान्टेजेसहरूमा चाहिँ के के हो त एडभान्टेजेस भनेर म पहिला एडभान्टेजेसको कुरा गर्छु, त्यसपछि डिसएडभान्टेजेसको कुरा गर्छु। अनि यो दुईवटा कुरा क्लियर भइसकेपछि तपाईँलाई थाहा भइहाल्छ किन हाइड्रो पावर प्रोजेक्ट चाहिँ नेपालमा बन्न सकेन त भन्ने कुरा थाहा हुन्छ, अथवा चाहिँ जति चाहिँ फास्टली ग्रो गर्नुपर्ने हो गर्न सकिरहेको छैन भन्ने कुरो चाहिँ थाहा हुन्छ। ओके, सबभन्दा पहिला चाहिँ अब advantages of hydro power, hydro पावरको advantages अथवा चाहिँ फाइदा, बेनिफिट पनि भन्छ, कसैले एडभान्टेजेस भन्छ। त्यो चाहिँ के के हो त? कुनै कुनै किताबमा चाहिँ यसलाई मेरिट्स एन्ड डिमेरिट्स भन्छ। मेरिट्स भनेको के त भने एडभान्टेजेस अथवा चाहिँ राम्रो पक्ष, डिमेरिट्स भनेको नराम्रो पक्ष भन्छ। त्यसैले चाहिँ मेरिट्स एन्ड डिमेरिट्स भनेर पनि कहिलेकाहीँ चाहिँ इक्जाममा सोध्न सक्छ। त्यो भयो भने चाहिँ यो कुराहरू चाहिँ लेख्नु पर्यो। सबभन्दा पहिला मेरिट अथवा चाहिँ राम्रो पक्ष अथवा एडभान्टेजेस के के छ त भन्दाखेरि फर्स्ट अफ अल यो hydro power project it is a renewable natural resources and non consumptive use of water भनेको के हो त भन्दाखेरि चाहिँ मैले अस्ति पनि भनिसकेँ, the hydro power it is the science from which we extract the energy from the flowing water in the form of electricity. हामीले इलेक्ट्रिसिटीको फर्ममा चाहिँ हामीले चाहिँ के गर्दा फ्लोइङ वाटरबाट चाहिँ हामी चाहिँ इनर्जी एक्सट्र्याक्ट गर्ने पर युनिट टाइममा, एक सेकेन्ड टाइममा कति बढी चाहिँ तपाईँको इलेक्ट्रिसिटी चाहिँ हामीले चाहिँ जेनेरेट गर्न सक्यो, त्यसलाई चाहिँ हामी अब what power भन्छौँ, त्यसमा चाहिँ हामी चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। अब for the hydro power generation or hydro electricity generation the water is a raw material. Water in the river generally चाहिँ we will produce the electricity in the river, hydro power project development in the river, and that water available in the river is used for hydro power production through the power house. Power हाउसमा चाहिँ हामी टर्बाइन र जेनेरेटर हुन्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ के गर्छौँ त हाइड्रो पावर जेनेरेट गर्छौँ। भनेपछि अब त्यो वाटर जुन छ, water that is available in the river, it is natural resources. Natural भनेको प्राकृतिक तपाईँको स्रोत हो, and it is renewable. Renewable means it is renewed within a short period, means within a 1 year, because there is always a monsoon season. In the monsoon season, in the catchment area of that river, there will be a rainfall. Rainfall may be continuous rainfall. तपाईँको चाहिँ रेनफल चाहिँ के हुन्छ भन्दाखेरि मनसुन सिजनमा करिब करिब 3 महिना 4 महिना 3.5-4 महिनासम्म चाहिँ कन्टिन्यू चाहिँ के हुन्छ भने पानी परिरहेको हुन्छ, इच डेमा चाहिँ पानी परिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो माथि क्याचमेन्ट एरियामा माथि माथि चाहिँ क्याचमेन्ट एरियामा के हुन्छ र जलाधार क्षेत्र भन्छ नेपालीमा भन्दाखेरि, त्यो क्याचमेन्ट एरियामा चाहिँ के हुन्छ रेनफल भएपछि के हुन्छ त भन्दा केही पानीहरू चाहिँ ग्राउन्डमा इन्फिल्ट्रेसन भएर जान्छ, त्यसलाई चाहिँ हामी ग्राउन्ड वाटर रिचार्ज हुन्छ। र चाहिँ केही पानीहरू चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि some water will be run off, तपाईँको चाहिँ के भन्छ खोलामा बगेर आउँछ, run off in the river, and due to that the water flow in the river will be increase. River चाहिँ वाटर फ्लो चाहिँ इन्क्रिज हुँदै जान्छ। र त्यसलाई चाहिँ during the non monsoon season, अब मनसुन सिजन सकिएपछि 4 महिनापछि बाँकी 8 महिनामा के हुन्छ त भन्दाखेरि चाहिँ 8 महिनामा तपाईँको चाहिँ के हुन्छ त भन्दा there will not much more rainfall, rainfall धेरै हुँदैन, कहिलेकाहीँ हुन्छ रेनफल, रेनफल धेरै हुँदैन। र चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो रेनी सिजनमा चाहिँ जुन रेनफल हुँदाखेरि चाहिँ ग्राउन्ड वाटरमा रिचार्ज भएको चाहिँ जुन वाटर छ that will come out, त्यो बिस्तारै चाहिँ के हुन्छ त बाहिर आइरहेको हुन्छ, त्यसलाई हामी इन्टरफ्लो भनेर भन्छौँ। तपाईँहरूले चाहिँ पढिसक्नु भएको छ हाइड्रोलोजीमा। अब there will be come out, एउटा त्यो पार्ट भयो। अर्को चाहिँ के भने तपाईँको चाहिँ हाई माउन्टेन एरियामा चाहिँ जुन चाहिँ प्रिसिपिटेसन हामी चाहिँ स्नो एन्ड ग्लेसियरको फर्ममा चाहिँ जुन स्टोर भइरहेको हुन्छ, it will start to melt out, बिस्तारै बिस्तारै चाहिँ मेल्ट आउट हुन्छ। र त्यहाँबाट चाहिँ तपाईँको हाई हिमालयन रिजनबाट चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि स्नो मेल्टको कारणले गर्दाखेरि we will get the water flow in the river during the non monsoon season.
नन मनसुन सिजनमा चाहिँ रेनफल डोमिनेन्ट हुँदैन। रेनफल नहुने बेलामा पनि हामीले चाहिँ केही पानीहरू आइरहेको हुन्छ। त्यो पानी चाहिँ तपाईँको के भन्दाखेरि it is comparatively के हुन्छ त स्मल हुन्छ। During the monsoon season there will be high flow, but during the winter season or non monsoon season the flow will be low or less हुन्छ। अब के हुन्छ त भने again there will be again in the next year again there will be a monsoon season, फेरि मनसुन सिजन हुन्छ र चाहिँ फेरि चाहिँ पानी पर्छ। There will be again rainfall in the monsoon season in the catchment area and resulting the high flow in the river, and the process is continue and renew. It is continuously process and it is repeated within a year. हरेक वर्ष चाहिँ तपाईँको के हुन्छ त यो रिपिटेडली हुन्छ, जसले गर्दाखेरि चाहिँ there will be a water flow in the river will continue for a whole year. हरेक वर्षमा चाहिँ तपाईँको चाहिँ के भने हरेक whole days of a year, हरेक तपाईँको चाहिँ दिनहरूमा चाहिँ तपाईँको चाहिँ पानी चाहिँ के हुन्छ त पानी चाहिँ फ्लो हुन्छ। र चाहिँ यो रिन्युएबल भनेको के त भन्दाखेरि हरेक वर्ष वर्षमा चाहिँ यो चाहिँ रिअकर हुने अथवा चाहिँ रिजेनेरेट हुने, नेचुरली तपाईँले के पनि गर्नु पर्दैन, रेनफल तपाईँको उसमा हुँदैन, तपाईँको के पनि गर्नु पर्दैन, नेचुरली चाहिँ यस्तो चाहिँ रिन्यू हुने, रिजेनेरेट हुने अथवा चाहिँ रिअकर्ड हुने चाहिँ जुन चाहिँ प्रोसेस छ यो, त्यही भएर चाहिँ यसलाई चाहिँ हामी रिन्युएबल भनेर भन्छौँ। Okay, the water which is used from the river for hydro power production is known as white coal. त्यसलाई हामी अब के भन्छौँ त भन्दाखेरि व्हाइट कोल भनेर पनि भनिन्छ भन्ने कुरा भयो। ओके, अर्को चाहिँ कुरा चाहिँ के भन्दाखेरि यो किन रिन्युएबल भयो भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गरेँ। अर्को चाहिँ के भन्दाखेरि the main advantages of hydro power is the non consumptive use of water. भनेको मतलब के त भन्दाखेरि if you use the water for the hydro power production, the water which come out from the power house after running the turbine and generator, it can be used for another purpose, for the irrigation, for drinking water supply, for navigation, for recreational activities, अरू चाहिँ तपाईँको चाहिँ नेभिगेसन, what ever that जुनसुकै काम चाहिँ गर्न सकिन्छ। र चाहिँ during the power production there will be no consumption of any water. Water चाहिँ तपाईँको चाहिँ कन्ज्युम हुँदैन। तपाईँले पानी जति पठाउनु भएको छ टर्बाइनमा, पावर हाउसमा जति पठाउनु भएको छ त्यति नै चाहिँ तपाईँको चाहिँ के भने पावर त्यहाँ चाहिँ पानी चाहिँ फ्लो आउट अथवा चाहिँ पावर हाउसबाट चाहिँ आउने चाहिँ पानी चाहिँ सेम क्वान्टिटीको हुन्छ। There will be no consumption, कुनै पनि कन्जुम्सन हुँदैन। जस्तो इरिगेसनमा के हुन्थ्यो त भन्दाखेरि इरिगेसनमा गऱ्यो भने चाहिँ हामी के हुन्थ्यो, पानी चाहिँ त्यहाँ चाहिँ भित्र हालिएपछि, जमिनमा हालिएपछि चाहिँ पानी चाहिँ त्यहाँ कन्ज्युम हुन्थ्यो अथवा चाहिँ तपाईँको चाहिँ त्यो पानी चाहिँ के हुन्थ्यो त्यहीँ खतम भएर जान्थ्यो, त्यहाँबाट बाहिर पानी आउँदैन। तर हाइड्रो पावरमा के हुन्छ त भन्दाखेरि for the hydro power production we use the water which is known as a white coal and there will be a no consumption of any water in the power production in power house. Power हाउसमा चाहिँ हामीले चाहिँ कुनै पनि पावर प्रोडक्सनमा गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ के भने पानी चाहिँ त्यहाँ खपत हुँदैन र पानी लसेस हुँदैन भन्नु खोजेको। तपाईँले 10 मिटर क्युब पर सेकेन्ड पानी चाहिँ माथिबाट पठाउनु भएको छ भने त्यो पावर हाउसबाट बाहिर निस्किने बेलामा फेरि चाहिँ 10 मिटर क्युब पर सेकेन्ड नै आउँछ। 5 मिटर क्युब पर सेकेन्ड पठाउनु भएको छ भने 5 मिटर क्युब पर सेकेन्ड नै आउँछ। र चाहिँ that water which comes out from the power house it can be use for any purpose like a drinking water, तपाईँले चाहिँ खानेपानीको लागि प्रयोग गर्न सक्नुहुन्छ, फर इरिगेसन, इरिगेसनको लागि प्रयोग गर्न सक्नुहुन्छ, फर नेभिगेसन, नेभिगेसन भनेको चाहिँ त्यहाँ जहाजहरू यताउता चलाउनलाई पनि हामीले चाहिँ युज गर्न सकिन्छ, फर रिक्रिएसनल एक्टिभिटिज भनेको मतलब त्यहाँ चाहिँ अब चाहिँ के भन्दाखेरि तलाउहरू बनाउने, तालहरू बनाउने, त्यहाँ चाहिँ अब चाहिँ के भन्दाखेरि रिक्रिएसनल मनोरञ्जनात्मक क्रियाकलापहरू गर्नलाई पनि तपाईँले चाहिँ युज गर्न सकिन्छ। Whatever you want to use that water you can use, there is no any restriction. त्यसैले चाहिँ यो चाहिँ मेजर एडभान्टेज चाहिँ हाइड्रो पावरको चाहिँ मेजर एडभान्टेज चाहिँ यो हो, renewable as well as non consumptive use of water. यसलाई चाहिँ तपाईँले चाहिँ अलिकति एक्सप्लेन गरेर सानो एउटा प्याराग्राफ बनाएर चाहिँ तपाईँले चाहिँ लेखिदिनु पर्यो, अनि मात्र चाहिँ तपाईँले बुझ्छ, नभए चाहिँ तपाईँलाई चाहिँ नम्बर चाहिँ कम हुन्छ इक्जाममा। मैले भन्ने कुरा चाहिँ यही हो। अर्को सेकेन्ड एडभान्टेज के हो त? सेकेन्ड एडभान्टेज चाहिँ के भन्दाखेरि the hydro power running in the hydro power there is a running cost. Running cost भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सञ्चालन खर्च भन्छ, operation cost is very very low compare to the other power plant because the water which is used as a raw material for hydropower production, it is available in the river, which is almost free of cost. Free of cost, you don't have to pay any money because it is a natural resources. तपाईँको चाहिँ हाइड्रो पावर प्रोडक्सन गर्नको लागि चाहिँ जुन चाहिँ तपाईँले चाहिँ प्रयोग गर्ने र मेटेरियल छ, त्यो र मेटेरियल भनेको तपाईँको पानी हो, वाटर हो। त्यो वाटर चाहिँ तपाईँको के भने खोलामा चाहिँ it is almost free of cost. Almost free of cost मैले किन भनेको भन्दाखेरि तपाईँको चाहिँ फ्री र मेटेरियल पनि भन्छ। सर्टेन चाहिँ हामी चाहिँ राजस्व तिर्नुपर्ने हुन्छ त्यहाँको गाउँपालिका, त्यहाँको नगरपालिका अथवा चाहिँ त्यहाँको सरकारलाई चाहिँ हामीले चाहिँ केही चाहिँ राजस्व तिर्नुपर्ने हुन्छ। त्यो राजस्व भनेको 1% 2% मात्र हुन्छ, धेरै पर्दैन, त्यस्तो चाहिँ राजस्व तिर्नुपर्ने हुन्छ। र चाहिँ तपाईँले चाहिँ के भने अरू चाहिँ डिजेल पावर प्लान्ट चलाए जस्तो, कोइला पावर प्लान्ट चलाए जस्तो चाहिँ तपाईँले चाहिँ के भने त्यहाँ कोइला राखिरहनु पर्दैन, डिजेल चाहिँ राखिरहनु पर्दैन। त्यो र मेटेरियल जुन छ water, which is available free of cost for the hydro power project, and that's why the operation cost अथवा चाहिँ running cost of the hydro power project is very very low compare to the other power plants. अरू पावर प्लान्ट्स हो भने न्युक्लियर पावर प्लान्ट चलाउनु पऱ्यो भने तपाईँलाई एउटा सानो युरेनियमको पनि धेरै पैसा, एकदम हाई पैसा लाग्छ भने यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हाइड्रो पावरको लागि चाहिँ जुन चाहिँ र मेटेरियल छ त्यो र मेटेरियल चाहिँ वाटर भएको, which is almost free of cost and you don't need to pay lot of money, so the operation cost is very very low. In addition to that, once you build the hydropower project, the project period will be more than 100 periods. Continue तपाईँको अपरेसन गऱ्यो भने पनि सयौँ वर्षसम्म चाहिँ राम्रोसँग चल्छ। सर्टेन रिप्लेसमेन्ट तपाईँको चाहिँ के भने त्यो मेसिन्सहरूको चाहिँ मेन्टेनेन्स र रिप्लेसमेन्ट चाहिँ गर्नु पर्ला, तर चाहिँ तपाईँको चाहिँ कस्ट चाहिँ धेरै कम हुन्छ अरू पावर प्लान्ट चलाउने भन्दा चाहिँ यसको चाहिँ यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ running cost or operation cost is very very low भन्ने हुन्छ। यो पनि यसको चाहिँ के त भन्दाखेरि एडभान्टेजेस हो। ठिक छ, बुझ्या छ भाइ? हेलो छ है, ओके।
Yes sir, छ सर।
अब अर्को चाहिँ इम्पोर्टेन्ट चिज चाहिँ के त भन्दाखेरि quick response to the power system for supply during the peak load. अब यो पनि एकदम इम्पोर्टेन्ट चिज चाहिँ पोइन्ट हो। यो इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो त भन्दाखेरि यसमा बुझ्नुहोस्, एउटा क्विक रेस्पोन्स भन्छ नि हामी, छिटो छिटो रेस्पोन्स गर्ने to the power system for supplying during peak load भनेको। अब तपाईँले पहिला बुझ्नु पऱ्यो यो चाहिँ पिक लोड भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यो बुझ्नको लागि चाहिँ तपाईँले चाहिँ मैले चाहिँ इक्जाम्पल चाहिँ म के दिन्छु भन्दाखेरि हाम्रो काठमाडौँ भ्यालीकै पावर सिस्टमको कुरा गरौँ। In Kathmandu Valley, the power supply from the NEA, Nepal Electricity Authority, is carried out from the grid system. Grid system भनेर अस्ति हामी भनिसक्यौँ। ग्रिड भनेको के त भन्दाखेरि दुई वा दुईभन्दा बढी चाहिँ पावर प्लान्टहरू जोडेर तपाईँलाई पावर सप्लाई गरिरहेछ भने त्यसलाई हामी ग्रिड सिस्टम भन्छौँ। अब काठमाडौँ भ्यालीको कुरा गर्ने बेला चाहिँ के छ त भन्दाखेरि काठमाडौँ भ्यालीमा हेर्नुहोस्, तपाईँको चाहिँ अस्ति पनि भनिसकेँ मैले, त्रिशुलीको जोडिया छ, अर्को चाहिँ तपाईँको चाहिँ यता चाहिँ के त भन्दाखेरि चाहिँ मर्स्याङदीको जोडिया छ, अर्को चाहिँ यता चाहिँ तपाईँको कहाँको जोडिया छ भने कुलेखानीको जोडिया छ, अर्को यता खिम्ती सुनकोशी लामसाङ्गुको जोडिया छ। यस्तो चाहिँ 4-5 वटा प्रोजेक्टहरूबाट चाहिँ हामीले चाहिँ काठमाडौँमा सप्लाई गरिरहेछ। ओके, अब त्यो त बुझियो, त्यो ग्रिड कनेक्टेड भयो। अब चाहिँ तपाईँको चाहिँ के भने काठमाडौँमा चाहिँ हामीले चाहिँ पावर सप्लाईको चाहिँ पिक लोड भनेको के हो त भन्दाखेरि हामी लोड सेन्टर भनेर भन्छौँ। अब काठमाडौँमा जहाँ हामी पावर कन्ज्युम गर्छौँ, जहाँ हामी इलेक्ट्रिसिटी कन्ज्युम गर्छौँ, त्यसलाई चाहिँ अब चाहिँ हामी के भने लोड सेन्टर भनेर भन्छौँ। हाइड्रो पावरमा बुझ्नु बेला लोड सेन्टर भनेर भन्छौँ। ओके, अब त्यो लोड सेन्टरमा चाहिँ लोड अथवा चाहिँ पावर डिमान्डको कुरा गर्ने हो भने imagine that during the night time, night टाइमको कुरा गर्दाखेरि चाहिँ at the every day in the night time, राति 12 बजेको कुरा गरौँ, 12 बजेबाट सुरु गरौँ। राति 12 बजे के हुन्छ त भन्दाखेरि almost all of the people they sleep. तपाईँको चाहिँ मान्छेहरू चाहिँ के हुन्छ त सुतिरहेको हुन्छ। There is not much more industries which run in the night time. हामी कहाँ चाहिँ के भने राति चल्ने चाहिँ इन्डस्ट्रिजहरू छैन, राति चल्ने चाहिँ अफिसेसहरू छैन। त्यो भएको भएर चाहिँ during the night time almost all of the activities are तपाईँको के हुन्छ त भन्दाखेरि there will be no activities during the night time. Okay, night टाइममा चाहिँ एक्टिभिटिजहरू के पनि हुँदैन, or almost all of the activities are inactive, inactive भन्छ अथवा के पनि हुँदैन। At that time what we need the power, we need the power for street lamping. Street lamping भनेको तपाईँको चाहिँ के भने सडकमा बत्ती बाल्नलाई केही ठाउँमा र तपाईँको घरमा चाहिँ एउटा दुईवटा सानो सानो बत्तीहरू बाल्नको लागि मात्र युज हुन्छ। भनेपछि त्यो टाइममा तपाईँको पावर डिमान्ड अथवा चाहिँ तपाईँको इनर्जी पर युनिट टाइम, एक सेकेन्डमा चाहिँ इनर्जी कति चाहिन्छ त भन्दाखेरि चाहिँ it's very very less compare to the day time. Day टाइमको तुलनामा चाहिँ यो चाहिँ धेरै कम हुन्छ। भनौँ हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ होल चाहिँ तपाईँको चाहिँ ड्युरिङ the night टाइममा चाहिँ हुनसक्छ 1-2 मेगावाटको मात्र चाहिँ हाम्रो चाहिँ के हुन्छ त पावर डिमान्ड भइरहेको हुन्छ। किन त नाइट टाइममा चाहिँ तपाईँको चाहिँ केही पनि चाहिँ हुँदैन, एक्टिभिटिजहरू के पनि हुँदैन। अब बिस्तारै तपाईँको चाहिँ बिहान 5 बजे, आजभोलि चाहिँ बिहान 5 बजे 4 बजे अलि उज्यालो भइसकेको हुन्छ। 5 बजे 6 बजे मान्छेहरू उठ्न थाल्छ। During the morning time people start to wake up हुन थाल्छ। त्यसपछि अब के हुन्छ, they start their activities, means boiling the water, पानी तताउने। अनि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ अरू अब कुकिङ the foods, फुड्सहरू त बनाउने, अरू चाहिँ तपाईँको चाहिँ अरू एक्टिभिटिजहरू चाहिँ सुरु हुन्छ, जस्तो चाहिँ अब रेफ्रिजरेटरहरू चलाउने प्लस अरू केही तपाईँको चाहिँ डे एक्टिभिटिजहरू चाहिँ चलाउने चाहिँ कामहरू हुन्छ। कसैलाई चाहिँ अब फ्यान चलाउनु पर्ला अब समर सिजन छ भने, कसैलाई चाहिँ अब विन्टर सिजन छ भने हिटर चलाउनु पर्ला। त्यो अनुसार चाहिँ बिस्तारै चाहिँ के हुन्छ भने people's activities will start on at that time the power demand or that is energy per unit time, एक सेकेन्डमा चाहिँ इनर्जी डिमान्ड चाहिँ के हुन्छ अब बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ। र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जब एक्टिभिटिज बढ्दै जान्छ, बिस्तारै बिस्तारै बढ्दै गयो भने के होला त, अब तपाईँको भनौँ बिहान 8 बजे 9 बजे भनेपछि बिस्तारै बिस्तारै खानाहरू बनाउने यताउता हुँदाखेरि बिहान 9-10 बजीसम्म पुग्दाखेरि चाहिँ तपाईँको पावर डिमान्ड अब के हुन्छ त 15 मेगावाट 20 मेगावाटसम्म चाहिँ पुग्छ। आफ्टर that अब रेसिडेन्सियल एरियामा के हुन्छ त भन्दाखेरि residential the people will start to go to the offices, industries areas, commercial market centers, अब चाहिँ आफ्नो आफ्नो बिजनेसको लागि चाहिँ जान थाल्छ र चाहिँ रेसिडेन्सियल एरियामा अब पावर डिमान्ड चाहिँ के हुन थाल्छ, कम हुन थाल्छ। तर अब चाहिँ अफिस एरियाहरू तपाईँको चाहिँ के त भन्दाखेरि इन्डस्ट्रियल एरियाहरू अथवा चाहिँ सपिङ कम्प्लेक्सेसहरू, मार्केट सेन्टरहरूमा चाहिँ अब के हुन्छ भने त्यहाँको पावर डिमान्ड बढ्छ, पावर डिमान्ड बढ्छ। र ओभरअल काठमाडौँको भ्यालीको चाहिँ पावर डिमान्ड हेऱ्यो भने चाहिँ ड्युरिङ the day टाइममा चाहिँ अब स्लाइटली बिहानको भन्दा चाहिँ अलिकति चाहिँ पावर डिमान्ड बढ्छ, भनौँ 25-30 मेगावाटको हुन आउँछ। ओके, आफ्टर that तपाईँको चाहिँ के भने the people will come again to the return to the their home during the night time. Night टाइममा चाहिँ अब हाम्रो के हुन्छ त कम हुन्छ। अब हाम्रो काठमाडौँ भ्यालीमा धेरै चाहिँ इन्डस्ट्रिजहरू पनि नभएको र चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ धेरै अफिसेसहरू पनि नभएको भएर चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ पावर डिमान्ड डे टाइममा पनि धेरै हुँदैन, भनौँ 15-20 मेगावाट हुन्छ। But during the night time, अब नाइट टाइममा के हुन्छ त भन्दाखेरि all the people they return back to the home, घरमा आइसकेको हुन्छ र चाहिँ जनरली अब 5 बजे 6 बजे चाहिँ घरमा आइपुगेको हुन्छ। यस्तो समर सिजनमा भयो भने 6, 6:30 आउँछ र चाहिँ बिस्तारै चाहिँ they start to cooking their foods, फुड्सहरू cook हुन्छ, लाइटनिङ हुन्छ र चाहिँ तपाईँको चाहिँ अरू एन्टरटेनमेन्ट कार्यक्रमहरू हुनसक्छ, के के हुनसक्छ, सबै चाहिँ भएपछि पावर डिमान्ड फेरि स्लाइटली बढ्दै बढ्दै जान्छ। बढ्दै गएपछि हाम्रो काठमाडौँ भ्यालीको तुलनामा गर्ने अथवा चाहिँ नेपालको ओभरअल तुलना गर्ने हो भने चाहिँ जनरली चाहिँ हामी कहाँ चाहिँ इन्डस्ट्री पनि धेरै नभएको भएर चाहिँ during the night time, night टाइममा चाहिँ at the generally in the summer time, summer टाइममा चाहिँ 7:30 बजेदेखि अथवा 7 बजेदेखि 8 बजेसम्म, 8:30 बजेसम्म चाहिँ के हुन्छ भन्दाखेरि पावर डिमान्ड चाहिँ हाई हुन्छ, त्यो डेको चाहिँ हाई हुन्छ, हाइगेस्ट हुन्छ। र त्यसपछि 8:30 बजेपछि चाहिँ फेरि के हुन्छ त कम हुन्छ। किन त्यो टाइममा हाई हुन्छ भन्दाखेरि त्यो टाइममा चाहिँ अब तपाईँको चाहिँ टिभी चलाउने, रेफ्रिजरेटर चलाउने, प्लस अरू चाहिँ तपाईँको कुकिङ फुडिङ गर्ने, प्लस लाइटिङहरू भनेको तपाईँको चाहिँ के भन्दाखेरि बत्ती बाल्ने, धेरै जसो बत्तीहरू त्यही टाइममा बल्छ र चाहिँ त्यो टाइममा चाहिँ धेरै चाहिँ पावर डिमान्ड चाहिँ बढ्छ। ओके, आफ्टर that 8:30 9 बजेपछि फेरि के हुन्छ त भन्दाखेरि people again start to sleep, तपाईँको चाहिँ बिस्तारै बिस्तारै सुत्न जान्छन्, कोही मान्छे कहाँ जान्छन्, त्यो भनेपछि पावर डिमान्ड घट्दै घट्दै गएर चाहिँ फेरि 12 बजे पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ मिनिममतिर जान्छ। यसरी चाहिँ पावर डिमान्डको कर्भ हेऱ्यो भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सर्टेन ठाउँमा चाहिँ पिक लोड आउँछ, त्यसलाई चाहिँ हामी चाहिँ पिक लोड भनेर भन्छौँ। अब हाम्रो काठमाडौँ भ्यालीमा चाहिँ पिक लोड के हुन्छ भने ड्युरिङ the evening time हुन्छ र चाहिँ तपाईँको मनसुन यस्तो चाहिँ समर सिजन भनेको चाहिँ यस्तो गर्मी याममा हो भने चाहिँ 7:30 बजेदेखि 8:30सम्म चाहिँ हाम्रो पिक हुन्छ भने चाहिँ during the winter season, winter सिजनमा अलिक चाँडै चाहिँ के हुन्छ त अँध्यारो हुन्छ, त्यो बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ भने 6:30देखि 7:30 8 बजेसम्म चाहिँ तपाईँको चाहिँ पिक लोड हुन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ पिक लोडको कन्सेप्ट बुझ्नुभयो। ठिक छ, यहाँसम्म पिक लोड भनेर बुझ्यो? बुझ्यो?
ठिक छ।
बुझ्यो सर।
बुझ्यो, ओके। अब के हो भने हाइड्रो पावरको एउटा चाहिँ मेन अर्को एडभान्टेज के त भन्दाखेरि चाहिँ during the supply quick response of the hydropower project, there is a main advantage of hydropower is quick response to the power system for supply during the peak load. अब पिक लोडको टाइममा सुन्नुहोस् है, अब पिक लोडमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ अब पावर सप्लाई गर्ने तपाईँ विद्युत प्राधिकरणको म्यानेजरको रूपमा सोच्नुहोस्। अब हामी के गर्छौँ त भन्दाखेरि तपाईँ म्यानेजर भएर बस्नु भएको छ भने काठमाडौँमा चाहिँ अब पावर सप्लाई गर्नलाई के गर्नु पर्यो त? राति चाहिँ हामीले चाहिँ पावर थोरै डिमान्ड हुन्छ भनेपछि हामी चाहिँ थोरै मात्र पावर सप्लाई गर्छौँ भनेको अब त्रिशुलीबाट अथवा चाहिँ मर्स्याङदीबाट थोरै पावर ल्याएर तपाईँ सप्लाई गर्नुहुन्छ। जब पावर डिमान्ड बढ्दै जान्छ, बढ्दै गएपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब चाहिँ तपाईँको चाहिँ मर्स्याङदीबाट, त्रिशुलीबाट प्लस खिम्तीबाट अथवा चाहिँ तपाईँको चाहिँ के त भने सुनकोसीबाट ल्याउनुहुन्छ र चाहिँ तपाईँको चाहिँ डे टाइममा चाहिँ चलाउनुहुन्छ। तर नाइट टाइममा भएपछि के हुन्छ त अब बेलुका चाहिँ इभिनिङमा चाहिँ तपाईँको चाहिँ पिकले चाहिँ पुगेन, तिनीहरू चाहिँ तपाईँको चाहिँ भनौँ त्रिशुली अनि तपाईँको चाहिँ यो मर्स्याङदी र खिम्तीबाट मात्र पुगेन भने अब तपाईँ चाहिँ नाइट टाइममा चाहिँ त्यो जुन पिक लोड टाइममा छ नि, पिक लोड टाइममा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हामी कुलेखानी जस्तो चाहिँ रिजर्भायर प्रोजेक्ट जुन छ त्यो प्रोजेक्ट चाहिँ हामी चलाउँछौँ।
अब पिक लोडमा के हुन्छ त भन्दाखेरि पिक लोडमा चाहिँ तपाईँको भनौँ न, तपाईँलाई थाहा छ अघि मैले भने तपाईँको चाहिँ बेलुका 7:30 बजीदेखि 8:30 बजीसम्म पिक हुन्छ भन्यो भने अब चाहिँ तपाईँको 7:30 बज्नुभन्दा अगाडि तपाईँको चाहिँ जस्ट 5 मिनट अगाडि अथवा 5-6 मिनट अगाडि चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि एनइएको चाहिँ हाम्रो चाहिँ लोड डिस्प्याच सेन्टर भन्ने छ, स्युचाटारमा छ त्यो अफिस, यहाँ चाहिँ काठमाडौँको स्युचाटारमा छ। उसले सबै ठाउँको होल नेपालको कन्ट्रोल गरिरहेको हुन्छ, कहाँ कति सप्लाई गर्नुपर्ने, के के गर्नुपर्ने, कति बजे कति हुन्छ भन्ने कुरा सबै सप्लाई त्यहाँ चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। अब काठमाडौँ भ्यालीको हकमा उसले के गर्छ त भन्दाखेरि लोड डिस्प्याच सेन्टरबाट तपाईँको चाहिँ कुलेखानीको पावर हाउसको चाहिँ अपरेटरलाई चाहिँ के भन्छ भने मलाई चाहिँ 7:30 बजीदेखि 8:30 बजीसम्म चाहिँ पिक लोड डिमान्ड छ, काठमाडौँमा पिक लोड यति हुन्छ। त्यो बेला चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उता चाहिँ हाम्रो चाहिँ त्रिशुली र यता चाहिँ हाम्रो चाहिँ मर्स्याङदी र खिम्तीबाट चाहिँ पावर सप्लाई चाहिँ पुग्दैन, किनभने उनीहरूले पनि अन्त अन्त पनि सप्लाई गरिरहेको हुन्छ, त्यहाँबाट आउने पावर सप्लाई पुग्दैन। त्यसैले मलाई चाहिँ के भने 7:30 बजे चाहिँ तपाईँको चाहिँ पिक लोड यति मेगावाटको हुन्छ, भनौँ 30 मेगावाटको हुन्छ भने अरूबाट 20 मेगावाट आइरहेछ, तपाईँ 10 मेगावाटको मलाई सप्लाई गर्नु पर्यो भनेर चाहिँ उसले अर्डर दिएको हुन्छ, अथवा चाहिँ त्यो चाहिँ के भन्दाखेरि मेसेज पठाउँछ भने अब उसले चाहिँ त्यहाँ चाहिँ कुलेखानीको रिजर्भायरको चाहिँ अपरेटरले, पावर हाउस अपरेटरले के गर्छ त भन्दाखेरि जस्ट तपाईँको चाहिँ त्यो चाहिँ 5 मिनट अगाडि अथवा 3 मिनट अगाडि, 2-3 मिनट अगाडि त्यहाँको चाहिँ depends upon the gate system, gate चाहिँ ओपन गरिदिन्छ र चाहिँ तपाईँको चाहिँ ड्यामको गेट ओपन गरेपछि, इन्टेकको गेट ओपन गरेपछि त्यहाँ पावर चाहिँ तपाईँको चाहिँ वाटर सप्लाई हुन्छ, पावर हाउसमा चाहिँ पावर प्रोडक्सन हुन्छ र चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ just within a short period, quick response भनेको सर्ट पिरियडमै तपाईँको 2-3 मिनटमै तपाईँको चाहिँ के हुन्छ त they will produce the power and they supply the power during the peak load. Peak लोडको टाइममा चाहिँ अब चाहिँ काठमाडौँ भ्यालीमा सप्लाई गर्दै भयो। आफ्टर the तपाईँको चाहिँ के भने 8:30 बजेपछि अब के हुने भयो त 8:30 बजेपछि फेरि पावर डिमान्ड कम हुन्छ। अब पावर डिमान्ड कम भएपछि चाहिँ त्यहाँ तपाईँको लोड डिस्प्याच सेन्टर एलडिसी भन्छ हामी, लोड डिस्प्याच सेन्टर सिउचाटारको त्यहाँ चाहिँ प्रमुखले अब अथवा चाहिँ त्यहाँको म्यानेजरले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ कुलेखानीको चाहिँ पावर हाउस अपरेटरलाई के भन्छ भने लुक अब चाहिँ हाम्रो चाहिँ के भन्छ 8:30 बजेदेखि पावर डिमान्ड कम हुन्छ, अब हामीलाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अरू अरू ठाउँबाट पावर सप्लाई भएकैबाट चाहिँ हामीलाई चाहिँ पुग्छ, त्यसैले चाहिँ you stop the power house from 8:30, 8:30मा चाहिँ तिमी पावर हाउस सप्लाई बन्द गरिदेऊ त्यो भनेपछि चाहिँ उसले के गर्छ त्यहाँको चाहिँ कुलेखानीको पावर हाउस म्यानेजरले उसले चाहिँ तपाईँको चाहिँ गेट चाहिँ तपाईँको चाहिँ 8 बजेर 30 मिनटमा चाहिँ गेट स्लोली उसले चाहिँ बन्द गरिदिन्छ र चाहिँ तपाईँको चाहिँ विदिन 1 मिनट 2 मिनटमा चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पावर आउन छोड्छ। अब यो चाहिँ तपाईँको चाहिँ राम्रो एडभान्टेजेस हो। यस्तो चाहिँ तपाईँको हाइड्रो पावरमा चाहिँ it is possible, it can be done in a very short period. तपाईँको चाहिँ पावर हाउस अपरेट गर्ने, पावर हाउस सटडाउन गर्ने तपाईँको चाहिँ के भन्दा क्विकली चाहिँ हामी चाहिँ गर्न सकिन्छ। It's very very quick or easy in the hydro power projects, but it such type of quick operation, such type of quick response is not possible in the तपाईँको न्युक्लियर पावर प्लान्ट, न्युक्लियर पावर प्लान्टमा अनि चाहिँ तपाईँको कोइला बेस्ड थर्मल पावर प्लान्टहरूमा त्यस्तोमा चाहिँ यो चाहिँ गर्न सक्दैन। किन भन्दाखेरि अब न्युक्लियर पावर प्लान्टमा के हुन्छ त भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ जुन न्युक्लियर इनर्जी आइरहेको हुन्छ त्यो चाहिँ एकदम चाहिँ हिट भइरहेको हुन्छ र त्यसले चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ स्टिम इन्जिन भन्छ हामी, तपाईँको चाहिँ बाफ बनाएर हाई प्रेसराइज गरेर त्यसपछि स्टिम इन्जिन चलाउँछ र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सडन चाहिँ सटडाउन सडन क्लोज गर्यो भने चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ इनर्जी जुन चाहिँ भ्यापर भएर चाहिँ हाई प्रेसरमा चाहिँ जुन भ्यापराइज भएको छ हाई टेम्परेचरको, it will goes to the losses, लसेसमा जान्छ, तपाईँको चाहिँ त्यो इनर्जी लसेसमा जान्छ। त्यस्तै अब कोइलाको कुरा पनि गऱ्यो भने कोइलामा पहिला कोइला बाल्नु पऱ्यो अनि बोइल गर्नु पऱ्यो वाटरलाई, सर्टेन टेम्परेचरमा पुगिसकेपछि भ्यापर भयो, त्यसपछि हाई प्रेसर क्रिएट गर्नु पऱ्यो अनि बल्ल स्टिम इन्जिन चल्छ। यसरी गर्दाखेरि चाहिँ तपाईँको कम्तीमा चाहिँ के हुन्छ त 1 घन्टा टाइम लाग्छ। अनि त्यस्तै बन्द गर्नलाई पनि के गर्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ के भने त्यस्तै चाहिँ अब कुल डाउनसम्म जानलाई चाहिँ 1-1.5 घन्टा टाइम लाग्ने भयो। त्यसले गर्दा त्यहाँ चाहिँ इनर्जी लसेसहरू चाहिँ के हुन्छ त धेरै हुन्छ र चाहिँ क्विक रेस्पोन्स देखाउन सक्दैन। अब हामीले भन्यौँ न अघि चाहिँ हाइड्रो पावरमा चाहिँ के भने पिक लोड चाहिँ तपाईँको 7:30 बजे आउँछ भने जस्ट 2 मिनट 3 मिनट अगाडि चाहिँ तपाईँको पावर प्लान्ट चलाउने भन्यो भने अब तपाईँको चाहिँ थर्मल पावर प्लान्ट भन्छौँ हामी, कोइला बेस्ड न्युक्लियर पावर प्लान्ट त्यस्तो चलाउनु पऱ्यो भने चाहिँ हामीले चाहिँ एटलिस्ट तपाईँको चाहिँ के त भन्दाखेरि 1 घन्टा 1.5 घन्टा अगाडि नै चलाउनु पर्ने हुन्छ र चाहिँ त्यस्तोमा चाहिँ इनर्जी लसेस चाहिँ धेरै हुन्छ। हो, त्यही भएर चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि एकदम डेभलप कन्ट्रिजहरू जस्तो युएस न तपाईँको चाहिँ के त भन्दाखेरि अब डेभलप कन्ट्री जापान अरू अरू धेरै डेभलप कन्ट्रिजहरूमा जहाँ चाहिँ तपाईँको थर्मल पावर प्लान्ट पनि छ, न्युक्लियर पावर प्लान्ट पनि धेरै छ, त्यस्तो धेरै पावर प्लान्टहरू भएको ठाउँहरूमा पनि nuclear power plant, thermal power plant, अरू पावर प्लान्ट धेरै भएको ठाउँहरूमा पनि हाइड्रो पावर प्लान्ट चाहिँ उनीहरूले राख्छन्, राख्नुपर्छ। किन त भन्दाखेरि फर this purpose, quick रेस्पोन्सको लागि चाहिँ quick response to the power system for supply during the peak load. Peak लोडको टाइममा चाहिँ एकदम क्विकली तपाईँको चाहिँ के भने हामीले चाहिँ पावर प्रड्युस गर्ने, पावर चाहिँ सटडाउन गर्न सक्ने, efficiently without any losses, losses धेरै नगरिकन चाहिँ गर्न सक्ने भएकोले चाहिँ यो हाइड्रो पावर चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इभन डेभलप कन्ट्रिजहरू where there is a lot of nuclear power plant, nuclear चाहिँ तपाईँको lot of thermal power plant भएको ठाउँमा पनि चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ के गर्छ त हाइड्रो पावर प्रोजेक्टहरू डेभलप गरेको हुन्छ, चाहिन्छ। त्यो कारणले चाहिँ उनीहरूले चाहिँ राखेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेँ। यो पनि चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। तपाईँको हाइड्रो पावर राख्नुको कारण चाहिँ यो पनि हो, यसको चाहिँ एडभान्टेज यो हो। ठिक छ, यहाँसम्म बुझाएको छ? हेलो हेलो
छ सर।
है, ल ठिक छ, ओके। त्यसपछि अब चाहिँ हामी चाहिँ के गर्दैछौँ त भने अर्को लास्ट पोइन्ट चाहिँ हामी जानेछौँ क्लिन इनर्जी। क्लिन इनर्जी अब हाइड्रो पावरको चाहिँ एउटा राम्रो एडभान्टेज, अर्को एडभान्टेज के त भन्दाखेरि the hydro power which generates the hydroelectricity, it is a clean energy. There is a no pollution in production and consumption.
Sir
Consumption गर्ने बेला र प्रोडक्सन गर्ने बेला चाहिँ त्यहाँ चाहिँ त्यस्तो चाहिँ पोल्युसन ल्याउँदैन। पोल्युसन भनेको तपाईँको फसिल फ्युल्समा जस्तो, एकछिन है एकछिन, फसिल फ्युल्समा जस्तो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको कार्बन डाइअक्साइड निकाल्ने, कार्बन मोनोक्साइड निकाल्ने, ग्रिन हाउस ग्यासेसहरू निकाल्दैन ड्युरिङ the production and कन्जुम्सनको टाइममा।
sir
Even though there is a some few environmental impacts during the development phase, they are manageable भनेको तपाईँको तर चाहिँ के भने प्रोडक्सन टाइममा र कन्जम्सन टाइममा चाहिँ त्यहाँ तपाईँको चाहिँ के अरे त्यस्तो ननिस्के पनि ड्युरिङ the construction time अथवा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट डेभलपमेन्ट टाइम, कन्स्ट्रक्सन टाइममा चाहिँ त्यहाँ चाहिँ केही इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरू हुनसक्छ। त्यहाँ चाहिँ अब हामीले चाहिँ के त भन्दाखेरि इन्भाइरोमेन्टल इम्प्याक्ट्स भनेको अब त्यहाँ चाहिँ अब थर्मल पावर प्लान्ट चलाएर अथवा डिजेल पेट्रोलहरू चाहिँ जेनेरेटरहरू चलाएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, पावर निकाल्नुपर्ने हुन्छ, कन्स्ट्रक्सन पावर भन्छ। त्यो निकाल्ने बेला चाहिँ सर्टेन चाहिँ तपाईँको चाहिँ ड्यामेजिङ इफेक्टहरू, इम्प्याक्टहरू हुन्छ इन्भाइरोमेन्टमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँको चाहिँ अब लोकल इन्भाइरोमेन्टहरूमा चाहिँ असर पार्न सक्छ। तर चाहिँ त्यो सर्टेन पिरियड भनेको अब तपाईँ कन्स्ट्रक्सन पिरियड भनेको 5 वर्ष, 6 वर्ष, 3 वर्ष हुन्छ तपाईँको, डिपेन्डिङ अपन the project. तर चाहिँ तपाईँको चाहिँ त्यो project once it is develop, एकचोटि बनाइसकेपछि चाहिँ त्यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ सयौँ वर्षसम्म रहन्छ। भनेपछि चाहिँ यो चाहिँ के भन्दाखेरि कम्पेयर गरेर हेर्ने हो भने चाहिँ यस्तो चाहिँ प्रदूषण गर्ने चाहिँ कम मात्र हुन्छ। र त्यो चाहिँ तपाईँको ड्युरिङ the construction पिरियडमा चाहिँ जुन चाहिँ हाम्रो यो चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट पर्छ, it is manageable. Manageable भनेको त्यसलाई चाहिँ हामी चाहिँ मिनिमम गर्नलाई विभिन्न उपायहरूबाट चाहिँ हामी चाहिँ मिनिमाइज गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ गर्न सक्ने भएकोले चाहिँ हाइड्रो पावरको चाहिँ अर्को एडभान्टेज के त भन्दाखेरि it is clean energy. Clean energy भएको भएर चाहिँ यो पनि चाहिँ तपाईँको चाहिँ के भने वर्ल्डमा सबै ठाउँमा चाहिँ अब हाइड्रो पावरलाई चाहिँ डेभलपमेन्ट गर्नुपर्छ भनेर चाहिँ लागेको हो। यो चाहिँ हाइड्रो पावरको चाहिँ एडभान्टेजेस हो भन्ने कुरा चाहिँ मैले भने। यो चारवटा पोइन्ट चाहिँ मैले यहाँ विशेष गरेर राखेँ। तपाईँले किताबमा हेर्नुभयो भने अरू अरू पोइन्टहरू पनि होला, त्यहाँ एक दुईवटाले एउटा एउटा आफ्नो आफ्नो तरिकाले एक्सप्लेन गरेको हुन्छ। इक्जाममा चाहिँ तपाईँले चाहिँ कम्तीमा यो चारवटा पोइन्ट चाहिँ नछुट्याउनुहोस्, चारवटा पोइन्टको राम्रोसँग एक्सप्लेनेसन गर्नुहोस्। अरू पोइन्टहरू केही थप्नुपर्छ भने थप्नुहोस्, केही छैन। कोही कोहीले चाहिँ इक्जाममा चाहिँ यसले चाहिँ के गर्छ भने धेरै चाहिँ रोजगारी दिन्छ यताउता भन्छ, त्यो चाहिँ रोजगारी दिने कुरा चाहिँ त्यो चाहिँ it's okay, no problem, तर त्यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट होइन। मेन हाइड्रो पावर बनाउनु पर्ने चाहिँ मेन एडभान्टेजेस चाहिँ यो चारवटा पोइन्ट चाहिँ तपाईँले नछुटाउनुहोस्, त्यो चिज चाहिँ लेख्नु होला भनेर भन्छु। ल भन्नुहोस् के छ, के सोध्नुपर्ने भयो? हेलो,
हेलो सर, त्यो पावर सिस्टममा सप्लाई जुन गरिन्छ नि, त्यो सप्लाई चाहिँ त्यो गेटबाट गर्ने हुन्छ, त्यसमा पावर र सप्लाई चाहिँ त्यो इलेक्ट्रिसिटी नै डाइरेक्ट सप्लाई गर्ने हो कि त्यो त्यो वाटरको थ्रुबाट या के फोर्स के हो खास त्यो बुझेन।
के रे के रे के रे
जुन त्यो पावर सप्लाई गर्छौँ नि,
कहाँ पावर सप्लाई गर्ने?
quick response to power system के हो, त्यो कसरी गरिन्छ अरे?
अघि नै मैले भने होइन, तपाईँको चाहिँ अब पावर हाउसमा चाहिँ हाम्रो चाहिँ पिक लोडको टाइममा, पिक लोडको टाइममा चाहिँ भनौँ 7:30 बजेदेखि हाम्रो 8:30 बजेसम्म पिक लोड छ भने हामी के गर्छौँ त, त्यो चाहिँ तपाईँको चाहिँ 5 मिनट अगाडि अथवा 2 मिनट 3 मिनट अगाडि हामी के गर्छौँ, कुलेखानीको चाहिँ त्यहाँ चाहिँ पावर हाउस अपरेटरलाई चाहिँ हामी खबर गर्छौँ, ल मलाई चाहिँ यति पावर चाहिने भएको छ भनेपछि उसले के गर्छ त भन्दाखेरि उसले त्यहाँको चाहिँ इन्टेक हुन्छ नि, इन्टेक ड्याम साइडको इन्टेकमा चाहिँ उसले गेट खोलिदिन्छ 2 मिनट अगाडि।
हजुर हजुर
2 मिनट अगाडि गेट खोलेपछि त्यहाँबाट पानी भित्र जान थाल्छ, पेनस्टक पाइप हुँदै तपाईँको पानी चाहिँ कहाँ जान्छ त, पावर हाउसमा।
हजुर
पानी चाहिँ त्यहाँ चाहिँ पावर हाउसमा जान्छ, पावर हाउसमा चाहिँ त्यो टर्बाइन र जेनेरेटरहरू चल्न थाल्छ र चाहिँ जेनेरेटरबाट इलेक्ट्रिसिटी जुन प्रड्युस हुन्छ त्यो प्रड्युस भएको इलेक्ट्रिसिटी ट्रान्समिसन लाइनबाट सिधै काठमाडौँ आइपुग्छ तुरन्तै, विदिन the तपाईँको कति मिनटमा, 1-2 मिनटमा आइपुग्छ भनेको त्यो क्विक रेस्पोन्स भयो क्या, बुझेनौ?
ए हजुर, 2 मिनट। ट्रान्समिसन लाइनबाट चाहिँ हुँदो रहेछ भने चाहिँ त्यहाँ।
ट्रान्समिसन लाइनबाट आउँछ, त्यो त अस्ति मैले भनिसकेँ नि त, ट्रान्समिसन लाइनबाट हुन्छ।
अनि त्यहाँ ट्रान्समिसन लाइनबाट ऊ त्यहाँ सिउचाटारमा ल्याउँछ, अनि त्यहाँबाट डिस्ट्रिब्युसन गर्छ, त्यहाँबाट सबस्टेसन हुन्छ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ काठमाडौँ भ्यालीमा डिस्ट्रिब्युसन गर्छ।
हजुर सर, बुझेँ सर।
बुझ्यौ?
हजुर।
ल ल ठिक छ। मैले भन्न खोजेको कुरा चाहिँ मैले भने नि इक्जाममा यो चारवटा पोइन्ट चाहिँ तपाईँले छुट्याउनु भएन। तपाईँले चाहिँ यो चारवटा पोइन्ट चाहिँ तपाईँले राख्नुपर्छ कम्तीमा। अरू अरू चाहिँ तपाईँको चाहिँ के भन्छ किताबै पछि फरक फरक एक्सप्लेनेसन गरे हुन्छ, अरू राखे पनि राख्नुहोस् नराखे पनि राख्नुहोस्, तर मिनिमम चाहिँ यति चारवटा चाहिँ राख्नुपर्छ है। भयो? चारवटाको एक्सप्लेनेसन सहित डिस्क्रिप्सन सहित राख्नुपर्छ है त। हेलो, खोइ बोल्दैन?
हस् सर, हस् सर, हस् सर, हस्।
ल ल ल ओके। अब हामी चाहिँ डिसएडभान्टेजतिर जाउँ। एडभान्टेजको मात्र कुरा गरेर भएन, डिसएडभान्टेज जसको पनि मेरिट्स एन्ड डिमेरिट्स भन्छ नि, कुनैको चाहिँ नराम्रो चिजहरू पनि हुन्छ। अब हाइड्रो पावरको नराम्रो चिजहरू के के छन् त, किन चाहिँ अब भएन त भन्ने खालको कुराहरू यहाँबाट आउँछ। हेर्नुहोस् सबभन्दा पहिला चाहिँ first disadvantage of hydro power प्रोजेक्टको चाहिँ हाई इन्भेस्टमेन्ट कस्ट भनेको तपाईँको चाहिँ डेभलपमेन्ट कस्ट अथवा कन्स्ट्रक्सन कस्ट। हामी चाहिँ हाइड्रो पावर प्रोडक्सन गर्नु अगाडि first of all we have to develop the infrastructures there, infrastructure पूर्वाधारहरू बनाउनु पर्यो। त्यो इन्फ्रास्ट्रक्चरमा के हो त भन्दाखेरि सबभन्दा पहिला चाहिँ अब हामीले चाहिँ रिभरमा चाहिँ ड्याम बनाउनु पर्यो। ड्याम भनेको वेयर, ब्यारेज अथवा चाहिँ हाई ड्याम बनाउनु पर्यो डिपेन्डिङ अपन the project. त्यो कस्ट अफ कन्स्ट्रक्सन चाहिँ हाई हुन्छ। त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो पानीलाई लिएर आउनु पर्यो, त्यहाँ चाहिँ टनेल अथवा चाहिँ तपाईँको क्यानल अथवा चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइपहरू पाइपबाट चाहिँ ल्याउनु पर्यो। The cost of the construction is high. Okay, again त्यसपछि पावर हाउस बनाउनु पर्यो। पावर हाउसमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ चाहिँ मेसिन्सहरू राख्नु पर्यो, टर्बाइन जेनेरेटर्सहरू राख्नु पर्यो, गभर्नर भन्छ कन्ट्रोल प्यानलहरू राख्नु पर्यो, सबै चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ कुलिङ सिस्टम सबै राख्नुपर्छ। त्यो राख्नको लागि चाहिँ it is again huge cost. र चाहिँ तपाईँको त्यसपछि त्यहाँ पावर हाउसबाट चाहिँ पानी बाहिर निस्किनलाई चाहिँ त्यो टेलरेस भन्छ, त्यहाँबाट निकालेको पानीलाई चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ रिभरसम्म चाहिँ डाइभर्ट गरेर चाहिँ पानी ल्याउनु पर्यो। त्यसलाई चाहिँ फेरि चाहिँ क्यानल बनाउनु पर्यो, त्यसलाई हामी टेलरेस क्यानल भनेर भन्छ, त्यस्तो चाहिँ राख्नु पर्यो। ओके, अब त्यो कस्ट अफ कन्स्ट्रक्सन जुन पूर्वाधारहरू भने नि मैले चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू, the cost of construction is very very high. High भनेको कति त भन्दाखेरि चाहिँ it is about 16 crore Nepalese rupees है, 16 करोड टु 20 करोड तपाईँको चाहिँ पर मेगावाट। एक मेगावाटको हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामीले बनाउनु पर्यो भने चाहिँ त्यसको चाहिँ तपाईँको इन्भेस्टमेन्ट कस्ट अथवा चाहिँ तपाईँको चाहिँ पूर्वाधार विकास गर्नको लागि चाहिँ तपाईँको चाहिँ 16 करोडदेखि 20 करोड लाग्छ। अझ चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो मैले चाहिँ तपाईँको चाहिँ 1-2 वर्ष अगाडिको डाटाबाट ल्याएको। अहिले चाहिँ तपाईँको चाहिँ अब के भने पेट्रोलको प्रडक्ट कस्ट बढाएको छ, ट्रान्सपोर्टेसन बढ्ने भएको छ, अनि तपाईँको चाहिँ के भने अब ज्यालाहरू यताउता बढेको अवस्थामा चाहिँ the cost is again going on high, अब फेरि चाहिँ बढ्दै गइरहेछ। अब सर यो चाहिँ तपाईँको चाहिँ कस्ट चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट कस्ट केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि दुई तिनवटा कुरामा डिपेन्डेन्ट हुन्छ। एउटा कुरा चाहिँ के त भन्दाखेरि तपाईँको प्रोजेक्टको साइज कति ठुलो त। इफ तपाईँको चाहिँ लार्ज हाइड्रो पावर प्रोजेक्टको कुरा गरिरहेको जस्तो अब अप्पर तामाकोसी जस्तो हाइड्रो पावर प्रोजेक्टको कुरा गरेर 456 मेगावाटको हामीले कुरा गरिरहेको छौँ, ठुलो हाइड्रो पावर प्रोजेक्टको गरिरहेको छ भने त्यसमा चाहिँ 1 मेगावाटको पैसा कति लाग्छ त भन्दाखेरि त्यसमा चाहिँ अलिकति कम लाग्छ, हुनसक्छ 18-20 करोड, 18 करोड, 19 करोड अथवा 16 करोड, 15 करोड लाग्छ भने तपाईँको चाहिँ के त भन्दाखेरि जुन सानो सानो हाइड्रो पावर प्रोजेक्ट बनाउँछौँ भने जस्तो 1 मेगावाट, 2 मेगावाट, 3 मेगावाटको मात्र सानो सानो हाइड्रो पावर प्रोजेक्ट बनायो भने त्यसको कस्ट चाहिँ रिलेटिभली हाई हुन्छ, भनेको 20 करोडसम्म, 21-22 करोडसम्म पुग्न सक्छ। एउटा यो कुरा डिपेन्डेन्ट भयो प्रोजेक्टको साइजमा। अर्को केमा डिपेन्डेन्ट हुने भयो त भन्दाखेरि अर्को चाहिँ तपाईँको प्रोजेक्टको लोकेसन, तपाईँको प्रोजेक्ट कति ठाउँ कुन ठाउँमा छ त, धेरै चाहिँ रिमोट एरियाजहरू छ जहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको एक्सेस रोडहरू बनाउनु पर्ने, धेरै दुर्गम ठाउँहरूमा छ, टाढा टाढा ठाउँमा छ भने एक्सेस रोड बनाउनु पर्यो, तपाईँको ट्रान्सपोर्टेसन कस्ट हाई हुने भयो। अनि तपाईँको चाहिँ के त भन्दा ट्रान्समिसन लाइनहरू पनि लोड सेन्टर भन्छ, अघि नै भनिसकेँ, तपाईँको चाहिँ लोड सेन्टरसम्म चाहिँ त्यहाँको पावर हाउसबाट निस्केको पावरलाई लोड सेन्टरसम्म ल्याउनु पर्यो, सिटी सेन्टरसम्म ल्याउनलाई चाहिँ तपाईँको ट्रान्समिसन लाइन बढ्ने भयो हो। त्यस्तोमा चाहिँ कस्ट अफ कन्स्ट्रक्सन चाहिँ फेरि के हुने भयो त हाई हुने भयो हो। यस्तोमा चाहिँ डिपेन्डेन्ट हुने भएकोले चाहिँ यो चाहिँ तपाईँको चाहिँ कस्ट अफ कन्स्ट्रक्सन चाहिँ तपाईँको चाहिँ remote areas as well as तपाईँको चाहिँ प्रोजेक्टको साइजमा डिपेन्डेन्ट हुन्छ। र नर्मली हामीले चाहिँ आएर इन एन्ड एभरेजको कुरा गर्ने बेला, धेरै जसो चाहिँ एभरेजमा कुरा गर्ने बेला चाहिँ हाम्रो चाहिँ investment cost for hydro power development per megawatt is about 16 to 20 crore रुपियाँ लाग्छ, which is very high for Nepalese people because Nepalese people do not have high income. हामीसँग चाहिँ धेरै चाहिँ के छैन त इन्कम छैन। अब राम्रो मान्छेले चाहिँ इमान्दारीपूर्वक कमाउने हो भने चाहिँ एकजना मान्छेले उसको लाइफभरि लाइफभरि चाहिँ उसले चाहिँ कमाएर आफूलाई चाहिँ चाहिने पैसा खर्च गरेर भनौँ न day to day life maintain गरेर खान बस्न लाउनलाई चाहिँ खर्च गरेर बाँकी भएको सेभिङ एमाउन्ट हुन्छ नि, यो इन्भेस्टमेन्ट भनेको सेभिङ एमाउन्ट, यो सेभिङ एमाउन्ट भनेको एकजना मान्छेले चाहिँ जिन्दगीभर कमायो भने पनि तपाईँको चाहिँ 20 करोड रुपियाँ चाहिँ उसले चाहिँ सेभ गर्नलाई अथवा बचाउनलाई, बचावट गर्नलाई चाहिँ it's very difficult हाम्रो नेपालमा चाहिँ, because income is very very low. हाम्रोमा चाहिँ इन्कम खासै छैन, हामी चाहिँ कृषिमा डिपेन्डेन्ट हुने, just day to day life sustain गर्नलाई नै हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि गाह्रो भएको अवस्थामा चाहिँ यति चाहिँ तपाईँको चाहिँ 16 करोडदेखि 20 करोड 1 मेगावाट डेभलप गर्नलाई चाहिँ पैसा चाहिँ धेरै खर्च हुने भयो, धेरै चाहिँ हामी चाहिँ के त भन्दाखेरि लाग्ने भयो, जुन चाहिँ for the Nepalese people it is almost impossible. हामीले चाहिँ यति इन्भेस्टमेन्ट गर्ने भनेको एकजना नेपालीको लागि चाहिँ it's very difficult. त्यसैले चाहिँ हाम्रो चाहिँ नेपालीहरूको इन्कमको तुलनामा चाहिँ यो धेरै कम छ भन्न खोजेको चाहिँ यो हो। त्यसैले नेपालमा चाहिँ हाइड्रो पावर बनाउने ठाउँहरू धेरै छ, इकोनोमिकली फिजिबल ठाउँहरू धेरै भए तापनि चाहिँ हाम्रो चाहिँ 110 वर्ष भयो, 1911 एडीमा फर्पिङ हाइड्रो पावर स्टेसन बनायौँ। तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अहिले चाहिँ 2021 भइसक्यो, 110 इयर्समा हामीले भर्खर बल्ल चाहिँ कति त 1278 मेगावाट मात्र हाइड्रो पावर प्रोजेक्टको चाहिँ डेभलपमेन्ट गर्न सक्यौँ। भनेपछि धेरै चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि स्लो छ। कारण एउटा चाहिँ स्लो हुनु, हाम्रो चाहिँ हाइड्रो पावर डेभलपमेन्ट एक्टिभिटिजमा चाहिँ हामी स्लो हुनुको एउटा कारण के त भन्दाखेरि हाई इन्भेस्टमेन्ट कस्ट लाग्ने भएकोले which is very difficult to के भन्नुपर्छ अब टु इन्भेस्ट अथवा चाहिँ त्यो पैसा जुटाउनको लागि, तपाईँको त्यो पैसा म्यानेज गर्नको लागि चाहिँ नेप्लिज पिपुलहरूको लागि गाह्रो छ भन्ने कुरा भयो। अब नेप्लिज पिपुलहरूलाई गाह्रो भएको भएर चाहिँ हामी धेरै जसो हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्ट गर्नलाई चाहिँ अस्ति पनि मैले भनिसकेँ, हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कसँग अथवा चाहिँ तपाईँको डोनर एजेन्सी भन्छ एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामी चाहिँ लोनमा लिएर उहाँहरूसँग चाहिँ लोन लिएर चाहिँ हामी चाहिँ पैसा चाहिँ इन्भेस्टमेन्ट गरेर गरे हुन्छ। अर्को विदेशी कम्पनी अथवा स्वदेशी कम्पनी जुन चाहिँ प्राइभेट कम्पनीजहरूसँग उहाँहरूसँग चाहिँ पैसा निकालेर त्यहाँबाट चाहिँ हामी चाहिँ गर्छौँ। र आजभोलि चाहिँ अब सेयरको कुरा छ, सेयर लगानीबाट पनि हामीले चाहिँ पैसा लगानी गरेर चाहिँ गरिरहेछ। यस्तो चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर डेभलपमेन्ट नहुनुको एउटा चाहिँ मेन कारण चाहिँ के त भन्दाखेरि the investment cost अथवा चाहिँ infrastructure development cost for hydro power project development is very high, which is about 16 to 20 crore, which is very difficult for a Nepalese people to invest such a money because the income of the Nepalese people are very very low, means we are poor. हामी चाहिँ के त भन्दाखेरि चाहिँ गरिब छौँ, अरू देशको तुलनामा चाहिँ हामी धेरै गरिब छौँ, त्यही भएर चाहिँ यस्तो चाहिँ धेरै पैसा चाहिँ लगानी गर्न सकिँदैन भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो। अर्को ल यहाँसम्म बुझाएको छ? हेलो,
हजुर सर।
बुझाएको छ है? ल ठिक छ। अर्को चाहिँ तपाईँको के भन्दाखेरि हाइड्रो पावर प्रोजेक्टको चाहिँ अर्को चाहिँ डिसएडभान्टेज एउटा के हो त भन्दाखेरि चाहिँ अर्को डिसएडभान्टेज चाहिँ तपाईँको हाई जेस्टेसन पिरियड भन्छ। High gestation period of hydro power project development. यो भनेको के त अब तपाईँले चाहिँ हाई जेस्टेसन पिरियड मात्र इक्जाममा लेखेर भएन, तपाईँको चाहिँ यो चाहिँ अलिकति चाहिँ के त भन्दाखेरि चाहिँ जेस्टेसन पिरियड भनेको यो चाहिँ तपाईँको चाहिँ इकोनोमिक्स पढ्ने चाहिँ सबहरूलाई थाहा हुन्छ, यो वर्ड चाहिँ त्यहाँबाट आएको हो। अब हाई जेस्टेसन पिरियड भनेको पहिला चाहिँ जेस्टेसन पिरियड भनेको के हो त्यो बुझौँ है त। जेस्टेसन पिरियड भनेको के त भन्दाखेरि it is a time period starting from the investment to the first return of the project. अब चाहिँ भनौँ, अब तपाईँलाई चाहिँ म चाहिँ के भन्नु भने अस्ति मैले पनि भनिसकेँ, तपाईँलाई चाहिँ फेरि म रिकल एकदम छोटोमा रिकल गर्छु। अब हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामीले बनाउनु मन लाग्यो, एकजनाले चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनाउने अथवा मेरो कम्पनी मैले खोलेँ र म हाइड्रो पावर प्रोजेक्ट बनाउँछु भनेर लाग्यो भने चाहिँ फर्स्ट अफ अल मैले के गर्नु पर्यो भन्दाखेरि म कुन ठाउँमा हाइड्रो पावर प्रोजेक्ट बनाउने त, कुन खोलामा बनाउने भन्ने कुरा चाहिँ मैले स्टडी गर्नु पर्यो। त्यो खोलामा चाहिँ त्यहाँ म चाहिँ के भन्दा इन्जिनियरहरू अथवा एक्सपर्टहरूलाई लिएर चाहिँ मैले त्यहाँ जानु पर्यो र चाहिँ त्यो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ हाइड्रो पावरको ड्याम बनाउने, यो ठाउँमा पावर हाउस राख्ने, यसरी चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइपहरू यताबाट ल्याउने, यस्तो भनेर चाहिँ सबै चाहिँ एउटा चाहिँ के भने टेन्टेटिभ पहिला चाहिँ के हुनु पर्यो, रफ भेरी प्रिलिमिनरी चाहिँ तपाईँको चाहिँ डिजाइन हुनु पर्यो र त्यसलाई चाहिँ हामी टोपोग्राफिक म्याप भन्छ, त्यो टोपो म्यापमा देखाउनु पर्यो र चाहिँ त्यसपछि त्यहाँ चाहिँ सानो रिपोर्ट, डेस्क स्टडी रिपोर्ट भन्छ, सानो चाहिँ एकदम प्रिलिमिनरी टाइपको रिपोर्ट बनाएर चाहिँ मैले चाहिँ विद्युत विकास विभाग, डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट भन्छ, त्यहाँ गएर चाहिँ मैले के गर्नु पर्यो, एप्लाई गर्नु पर्यो, लाइसेन्स एप्लाई गर्नु पर्यो, सर्वे लाइसेन्स भन्छ, सर्वेक्षण अनुमति पत्र भन्छौँ हामी नेपालीमा भन्दाखेरि, सर्वे लाइसेन्सको लागि एप्लाई गर्नु पर्यो। भनेपछि मैले खर्च चाहिँ कहाँबाट गर्नु पर्यो त? I have to start from the investment, I have to start the investment from the field visit, field भिजिटमा जानलाई खर्च गर्नु पर्यो। त्यसपछि लाइसेन्स एप्लाई गर्नको लागि पनि मैले अस्ति भनेको थिएँ, the license fee for 1 year is about 10 lakh rupees per megawatt.
1 मेगावाटको लागि चाहिँ 10 लाख रुपियाँ चाहिँ मैले चाहिँ त्यहाँ फी तिर्नुपर्छ। भनेपछि मैले 20 लाखको चाहिँ 20 मेगावाटको बनाउनु पऱ्यो भने 10 इन्टु 20 भनेपछि कति भयो त? 2 करोडको चाहिँ मैले राख्नु पऱ्यो पैसा। त्यसैले चाहिँ पैसा चाहिँ तपाईँले चाहिँ राख्नु पऱ्यो त भनेपछि इन्भेस्टमेन्ट हेज बिन स्टार्टेड। अब इन्भेस्टमेन्ट सुरु भयो। अब इन्भेस्टमेन्ट सुरु भयो। अब चाहिँ के भने मैले चाहिँ लाइसेन्स पाएँ। लाइसेन्स पाएपछि चाहिँ अब मैले के गर्नु पऱ्यो? लाइसेन्स पाउने बित्तिकै त्यहाँ अब डिटेल स्टडी गर्नु पऱ्यो, टोपोग्राफिक सर्वे गर्नु पऱ्यो, जियोलोजिकल सर्वे गर्नु पऱ्यो, रिपोर्ट बनाउनु पऱ्यो, अनि हाइड्रोलोजिकल सर्वे गर्नु पऱ्यो। त्यहाँ कति कति पानी आउँछ, के आउँछ, फ्लड कति आउँछ, सेडिमेन्ट कति आउँछ, सबै चिजहरू चाहिँ एनालाइसिस गरेर चाहिँ सबै लिएर आउनु पऱ्यो। र त्यो डाटाको आधारमा चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर इन्जिनियरले त्यहाँ डिजाइन गर्नु पऱ्यो, कस्तो ड्याम राख्ने, कति राख्ने भने डिटेल ड्यामहरू चाहिँ डिजाइनहरू गर्नु पऱ्यो। हाइड्रो पावर हाउसको डिटेल डिजाइन चाहियो, तपाईँको चाहिँ के भने पेनस्टक पाइपको डिटेल डिजाइन चाहियो। सबै चाहिँ डिटेल डिजाइन राखेर यसलाई हामी डिपिआर भन्छौँ, डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ। त्यस्तो चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट, यसलाई फिजिबिलिटी स्टडी पनि भन्छ, सम्भाव्यता अध्ययन भन्छ। त्यो सम्भाव्यता अध्ययन चाहिँ हामीले डिटेल डिजाइन सहित राख्नु पर्यो। अब त्यो गर्नलाई त त्यतिकै सिट्टै गर्दैन, त्यहाँ चाहिँ अब विभिन्न सेक्टरको एक्सपर्टहरू चाहियो। एक्सपर्ट भनेको अब तपाईँ हाइड्रो पावर इन्जिनियरै चाहियो, हाइड्रोलोजिस्ट चाहियो, इन्भाइरोमेन्टलिस्ट चाहियो, सर्वेयर चाहियो, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको अब क्वान्टिटी इस्टिमेट गर्नु पर्यो, कस्टिङ इस्टिमेटिङ गर्न चाहिँ त्यो चाहिँ मान्छेहरू चाहियो। त्यसपछि रेट एनालाइसिस गर्नु पर्यो, सबै चिजहरू गर्दा चाहिँ एभन कानुनको मान्छेहरू चाहिने हुन्छ, लिगल एक्सपर्ट चाहियो। अनि अर्को चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ चाहिँ आर्कियोलोजीहरू हुन्छ, त्यसले चाहिँ कति ड्यामेज गर्छ त अब तपाईँको चाहिँ के भन्दाखेरि वन कति क्षेत्र खान्छ, फरेस्ट एक्सपर्टहरू चाहियो। अनि तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब बायोलोजिस्टहरू चाहिने हुन्छ, त्यहाँ चाहिँ बायोलोजिकल इन्भाइरोमेन्टलाई कति असर पार्छ भन्ने कुरा चाहिँ यस्तो इन्भाइरोमेन्ट स्टडी सबै चिजहरू गरेर ल्याउन चाहिँ it is costing, तपाईँको चाहिँ पैसा लाग्छ। र मैले अब भने 5 वर्षसम्म चाहिँ मैले चाहिँ त्यहाँ स्टडी गर्नु पऱ्यो भने कति टाइम लाग्ने भयो त? एउटा त मान्छेहरूलाई लानु पऱ्यो, लैजानु पऱ्यो, ल्याऊ लैजाऊ, पैसा त्यतिकै खर्च हुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ चार्ज दिनु पऱ्यो, पैसा दिनु पऱ्यो। अर्को चाहिँ तपाईँको लाइसेन्स फी रिन्यू गरिरहनु पर्ने हुन्छ। The cost of investment has been started and it is occurring, occurring and occurring. तपाईँले चाहिँ खालि चाहिँ इन्भेस्टमेन्ट गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, तर त्यहाँबाट चाहिँ तपाईँले चाहिँ एक पैसा पनि रिटर्न पाउनुहुन्न। There is no return, okay, because तपाईँको चाहिँ फर्स्ट त्यहाँ रिटर्न आउने भनेको, त्यहाँबाट रेभेन्यू आउने भनेको अथवा बेनिफिट आउने भनेको के हो त भन्दाखेरि first you have to construct it, then operate the hydro power, then produce the electricity and sell it. Sell गरेपछि मात्र तपाईँले चाहिँ इलेक्ट्रिसिटी पाउने हुन्छ, के अरे इलेक्ट्रिसिटी सेल गरेपछि मात्र बेनिफिट पाउँछ। भनेपछि अब तपाईँले चाहिँ गर्दै गयो, 5 वर्ष 4 वर्षसम्म स्टडी गर्यो, त्यसपछि चाहिँ फेरि कन्स्ट्रक्सन सुरु गर्नु पर्यो, ह्युज एमाउन्ट अफ मनी तपाईँले खर्च गर्नु पर्यो। धेरै चाहिँ मैले भनौँ 1 मेगावाटको लागि 16 करोडदेखि 20 करोड खर्च गर्नु पर्यो। तपाईँले चाहिँ धेरै इन्भेस्टमेन्ट गरिसकेपछि त्यो कन्स्ट्रक्सन प्रोजेक्ट कन्स्ट्रक्सन नभएसम्म तपाईँले पावर अपरेट गर्न सक्नुहुन्न, पावर हाउस अपरेट गर्न सक्नुहुन्न, पावर प्रोडक्सन हुँदैन। त्यसपछि त्यहाँसम्म चाहिँ तपाईँले चाहिँ जिरो, यहाँ आम्दानी चाहिँ के भयो त जिरो भयो, इन्कम जिरो भयो हो। अब चाहिँ पावर हाउस सबै बनाइसक्यो, सबै चिज कम्प्लिट भइसकेपछि तपाईँको टाइम कति हुने भयो त? कम्तीमा चाहिँ 6-7 वर्ष टाइम लाग्छ भने अस्ति हामी भनिसक्यौँ सानो सानो प्रोजेक्ट हो भने, ठुल्ठुलो प्रोजेक्टहरू हो भने चाहिँ 10-12 वर्ष 15 वर्षसम्म पनि लाग्छ। अब तपाईँले सुन्नुभएकै होला, तपाईँको अप्पर तामाकोसी चाहिँ 15 वर्ष लागिसकेको छ त्यो प्रोजेक्ट सुरु स्टार्टदेखि लिएर कुरा गर्ने हो भने धेरै वर्ष चाहिँ टाइम लाग्छ हो। अब चाहिँ तपाईँको चाहिँ पावर हाउसको तपाईँको चाहिँ अपरेसन नभएसम्म चाहिँ तपाईँको रेभिन्यू नआउने भयो, अब अथवा बेनिफिट त्यहाँबाट चाहिँ रिटर्न पैसा चाहिँ नआउने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको टाइम पिरियड, अब कुरा हेर्नुहोस् त, टाइम पिरियड हेर्दाखेरि सुरुमा तपाईँले इन्भेस्टमेन्ट गरेदेखि तपाईँको चाहिँ फर्स्ट रेभिन्यू नआउने टाइम, रेभिन्यू आउने टाइमसम्मको चाहिँ जुन टाइम पिरियड छ त्यसलाई हामी जेस्टेसन पिरियड भनेर भन्छौँ। अब यस्तो जेस्टेसन पिरियड हाइड्रो पावर प्रोजेक्टमा लङ टाइम हुन्छ भनेको तपाईँ मैले भने मिनिमम 5-6 वर्ष, 5-6 इयर्स एकदम फास्ट तपाईँले चाहिँ काम गर्नुभयो, एकदम छिटो छिटो गर्यो, कन्स्ट्रक्सन सबै गर्यो भने पनि तपाईँको चाहिँ 5-6 वर्ष टाइम चाहिँ लाग्छ, मिनिमम 5-6 इयर्स लाग्छ भने म्याक्सिमम् अब भन्नै सकिँदैन कति हुन्छ। ठुल्ठुला प्रोजेक्टहरूको केसमा चाहिँ पहिले भने 15-20 वर्ष टाइम पनि लाग्छ। त्यसैले अब तपाईँको चाहिँ इन्भेस्टमेन्ट टाइमदेखि तपाईँको चाहिँ रिटर्न आउने टाइमसम्म चाहिँ तपाईँको टाइम पिरियड लङ भएपछि के हुने भयो त? त्यो ठाउँमा चाहिँ अब तपाईँको रिस्क, हाई रिस्क हुने भयो। किन त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पोलिटिकल सिचुएसन गडबड हुन्छ, स्टेबिलिटी हुँदैन। जस्तो अहिले नै तपाईँले देख्नु भएको छ गभर्मेन्ट चेन्ज हुन्छ, गभर्मेन्ट चेन्ज भएपछि पोलिसी चेन्ज गर्छ, तपाईँको सेक्युरिटी प्रब्लमहरू हुनसक्छ, टेरोरिजम एक्टिभिटिज 5-6 वर्ष पछाडि के हुन्छ के हुन्छ भन्न सकिँदैन। त्यसपछि त्यहाँको लोकल मान्छेहरूको डिमान्ड अथवा चाहिँ लोकल मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ दुःख दिन थाल्छ, यो चाहियो त्यो चाहियो ऊ चाहियो भन्ने हुन्छ। तपाईँले त्यहाँ उनीहरूसँग चाहिँ काम पनि गर्नुपर्ने अवस्था हुन्छ। तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ परिस्थितिहरू, अब तपाईँको चाहिँ के भन्दाखेरि हामी हेजिङ फन्ड भन्छ, अब एक्सचेन्ज रेटहरू कति चाहिँ तपाईँको विदेशबाट पैसा ल्याउनु पर्ने हुन्छ अथवा चाहिँ तपाईँको डलरमा किन्नुपर्ने इलेक्ट्रोमेकानिकल मेसिन्सहरू चाहिँ हामी चाहिँ विदेशबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। डलरको कुरा आयो, तपाईँको चाहिँ 2 वर्ष ढिलो हुने बित्तिकै तपाईँको चाहिँ के भने डलरको भाउ बढ्यो भने कस्ट बढ्न थाल्छ हो। यस्तोले गर्दाखेरि चाहिँ तपाईँको के भने अनसर्टेनिटी अथवा रिस्क हाई हुने भयो। हाई जेस्टेसन पिरियडको कारणले गर्दाखेरि हाई रिस्क हुने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको के त भन्दाखेरि बिजनेसम्यानहरू अथवा चाहिँ तपाईँको चाहिँ पैसावालहरू भनौँ न, पैसावालहरू तपाईँको चाहिँ वर्ल्ड ब्याङ्क एवं एडिबी तपाईँको चाहिँ they are not much more interested or not much more interested to invest their money on the hydro power development. Hydro power डेभलपमेन्टमा चाहिँ उनीहरू पैसा चाहिँ लगानी गर्नु चाहिँ त्यति इच्छुक हुँदैन। सकेसम्म चाहिँ के भने तिनीहरू चाहिँ अरू अरू बिजनेसमा लाग्छ। फर इक्जाम्पल अर्को बिजनेस भने के त भन्दाखेरि तपाईँले भनौँ कुनै एउटा चाहिँ राइस मिल राख्नुभयो भने के हुन्छ त? राइस मिलमा चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ अलिअलि खर्च गर्नुभयो, तपाईँको 5 वर्ष सरी 5-6 महिनामै तपाईँले चाहिँ त्यहाँ राइस मिल खडा गर्नुहुन्छ र तपाईँले चाहिँ तपाईँको चाहिँ धमाधम प्रडक्सन हुन थालेपछि चामल बिक्री गर्ने चाहिँ तपाईँको 6-7 महिनामै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भने रिटर्न सुरु हुन्छ। त्यहाँ भएपछि त्यसको जेस्टेसन पिरियड कम भयो। त्यस्तै तपाईँको चाहिँ के भने ल्यान्ड पुलिङ बिजनेसहरू भनौँ न, ठुल्ठुला चाहिँ व्यापारीहरूले के गर्छ, ल्यान्ड पुलिङ भनेको जग्गा प्लटिङ गर्ने, जग्गाको डेभलपमेन्ट गर्ने। तपाईँको चाहिँ र फटाफट काम गर्यो भने चाहिँ तपाईँको 1-2 वर्षमा चाहिँ तपाईँको चाहिँ ल्यान्ड पुलिङ गर्यो, ल्यान्ड प्लटिङहरू गर्यो, ल्यान्ड डेभलपमेन्ट गर्यो, तुरन्तै त्यहाँबाट चाहिँ के भने बेनिफिटहरू हाई हुन्छ। त्यो कम्पेयरमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो हाइड्रो पावर डेभलपमेन्ट गर्नलाई चाहिँ जेस्टेसन पिरियड हाई हुने, हाई जेस्टेसन पिरियड भएपछि चाहिँ तपाईँको रिस्क पनि हाई भयो, अनसर्टेनिटी धेरै हुने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो इन्भेस्टरहरू भन्छौँ, अब इन्भेस्टरहरू एवं डोनरहरू चाहिँ they are not much more willing to invest their money in hydro power development. ल बुझाएको छ भाइ यो हाई जेस्टेसन पिरियड भने? हेलो,
बुझिरह सर, बुझिरह।
बुझिरहेछ है? ल जाँचमा चाहिँ अलिकति एक्सप्लेन गरेर लेख्नु पर्यो है त। ओके ओके, अर्को चाहिँ के त भन्दाखेरि highly dependent in nature and highly uncertain in the power production.
हस् सर, हुन्छ।
अर्को चाहिँ यसको चाहिँ के त भने डिसएडभान्टेज, हाइड्रो पावर प्रोजेक्टको डिसएडभान्टेज के हो त भन्दाखेरि अघि हामीले रिन्युएबल इनर्जी भन्यौँ, र मेटेरियलहरू चाहिँ तपाईँको चाहिँ सजिलै पाउँछ भन्यौँ, तर चाहिँ अब यसमा चाहिँ के त भन्दाखेरि यी तपाईँको चाहिँ हाइड्रो पावरबाट पावर प्रडक्सन हुने चाहिँ के हो, केमा डिपेन्डेन्ट हुने भन्दाखेरि the power produce from the hydro power project it depends upon the flow, river flow rate. तपाईँको चाहिँ फ्लो रेटमा चाहिँ available in the river at the dam site, dam साइडमा चाहिँ कति पानी चाहिँ तपाईँको एभाइलेबल छ, फ्लो रेट कति एभाइलेबल छ त्यसमा डिपेन्डेन्ट हुने भयो। अब जब चाहिँ अब के त भन्दाखेरि चाहिँ अब पानी चाहिँ त्यसमा फ्लो रेट केमा डिपेन्डेन्ट हुन्छ त? The flow rate available at the dam side of the power house it depends upon the nature, प्रकृतिमा डिपेन्ड हुने भयो। अघि नै भनिसक्यौँ हामीले मनसुन सिजनमा चाहिँ पानी परेपछि चाहिँ हाई फ्लो हुन्छ भनेर, it's good. तर चाहिँ मनसुन सिजनमा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला, मनसुन सिजनमा पनि पानी चाहिँ कहिले कम पर्छ कहिले चाहिँ बढी पर्छ। There will be high rainfall in the monsoon season sometimes, but in some times or some year the monsoon season rainfall is low. कहिलेकाहीँ चाहिँ लो रेनफल पनि हुन्छ। भनेपछि अब लो रेनफल हुने बेलामा के हुने भयो त? खोलामा पानी कम हुने भयो। हाई रेनफल मनसुनमा चाहिँ हाई रेनफल भयो भने बढी पानी आउने भयो। त्यसले गर्दाखेरि अब लो रेनफल भएको छ, मनसुन सिजनमै पानी चाहिँ एकदम थोरै परेको छ भने चाहिँ तपाईँको के हुने भयो? थोरै पानी पऱ्यो भने ड्राई सिजनमा पनि कम हुने भयो, जसले गर्दाखेरि चाहिँ खोलामा आउने पानी चाहिँ तपाईँको केमा डिपेन्डेन्ट हुने भयो भने नेचरमा डिपेन्डेन्ट हुने भयो, प्रकृतिमा डिपेन्ड भयो। It cannot be predict. तपाईँले 100% तपाईँले गर्न सक्नुहुन्न।
सर, स्क्रिन चेन्ज भएकै छैन सर। स्क्रिन चेन्ज भएकै छैन सर, पहिलाकै देखाइरहेछ।
स्क्रिन चेन्ज गरिरहेको छैन मैले, ऊ यहीँकै कुरा गरिरहेको छु, हाइली डिपेन्डेन्ट इन नेचरको कुरा गरिरहेको छु, त्यसको एक्सप्लेन गरिरहेको छु। ओके, मैले एक्सप्लेन गरिरहेको छु, सुन्नुहोस् राम्रोसँग। अनि तपाईँको चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि नेचरमा रेनफल हुने चिज चाहिँ तपाईँले चाहिँ it cannot be control by the man, म्यानबाट net control हुँदैन, it is nature dependent. That's why it is not 100% sure, assure हुँदैन कि तपाईँको चाहिँ यति नै पानी पर्छ भन्ने कुरो चाहिँ एस्योर हुँदैन। त्यसैले चाहिँ के त भन्दाखेरि there is always uncertainty in the power production. Power प्रोडक्सनमा चाहिँ अनसर्टेनिटी हुने भयो। अर्को चाहिँ high variation in river flow भनेको तपाईँको चाहिँ मनसुन सिजनमा एकदम हाई फ्लो हुने, तपाईँको चाहिँ ड्राई सिजनमा चाहिँ एकदम लो फ्लो हुने भनेपछि त्यो हाई फ्लो र लो फ्लोको लागि चाहिँ हाई तपाईँले ड्याम बनाउनुमा के गर्नुपर्छ, त्यहाँ चाहिँ एकदम हाइएस्ट फ्लो आउँदाखेरि पनि त्यो ड्याम सेफ हुनु पर्यो। त्यसको लागि चाहिँ कस्ट अफ कन्स्ट्रक्सन बढी चाहियो। तपाईँको चाहिँ लो फ्लो हुने बेला चाहिँ पावर प्रोडक्सन कम हुने भयो, तर स्ट्रक्चर त त्यहीँ चाहियो। त्यसले गर्दाखेरि चाहिँ फ्लो भेरिएसन पनि एकदम हाई हुन्छ। अर्को कुरा अर्को कुरा भनौँ न, आज जुनको 5 तारिकमा तपाईँको त्रिशुलीको खोला, त्रिशुलीको हाम्रो ड्याम साइडमा चाहिँ तपाईँको चाहिँ भनौँ तपाईँको चाहिँ अहिले 10 meter cube per second पानी आइरहेछ भने अर्को वर्ष जुन 5 तारिकमै त्यही ड्याम साइडमा त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ के भने 10 meter cube per second नै पानी आउँछ भन्ने ग्यारेन्टी छैन। किन भन्दाखेरि अब आउने मनसुन सिजनमा चाहिँ त्यहाँ पानी चाहिँ कसरी पर्छ, त्यो पानी चाहिँ तपाईँको चाहिँ के भने लो तपाईँको चाहिँ अलि रेनफल कम भयो भने चाहिँ पानी चाहिँ फ्लो कम हुनसक्छ, रेनफल अलि राम्रो बढी भयो भने चाहिँ पानी चाहिँ बढी हुनसक्छ, 8-9 meter cube per second पनि हुनसक्छ, 11, 12 kilometer meter cube per second पनि हुनसक्छ। यस्तै भएको भएर चाहिँ यो चाहिँ के भन्दाखेरि अनसर्टेन, तपाईँले चाहिँ 100% ग्यारेन्टी तपाईँले दिन सक्नुहुन्न। हाइड्रो पावर प्रोडक्सनमा चाहिँ तपाईँले चाहिँ it cannot be predicted 100% guaranteed चाहिँ हुँदैन। त्यसैले there will be always uncertainty, always तपाईँको चाहिँ के भने प्रोभाबिलिटीको कुराहरू गर्नुपर्ने हुन्छ। 80% रिलायबल अथवा 65% रिलायबल भन्छौँ, तपाईँको चाहिँ सर्टेन पर्सेन्टमा मात्रै चाहिँ हामी चाहिँ के भने रिलायबिलिटी दिन सकिन्छ, त्योभन्दा चाहिँ हाईमा जान सकिँदैन। त्यही भएर चाहिँ अब के त भन्दाखेरि चाहिँ यो हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ तपाईँको चाहिँ पैसा चाहिँ लगानी गर्न चाहिँ अलि मान्छेहरू चाहिँ अनिच्छुक हुन्छ अथवा चाहिँ अलि अनइन्ट्रेस्टेड हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजेँ। जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हाइड्रो पावर प्रोजेक्ट चाहिँ हाम्रो चाहिँ डेभलपमेन्ट चाहिँ फेज चाहिँ अलिक गाह्रो छ, अलिकति चाहिँ हाम्रो चाहिँ प्रब्लमेटिक अथवा चाहिँ स्लोली चाहिँ प्रोडक्ट यो चाहिँ डेभलपमेन्ट भएको कारण चाहिँ एउटा यो हो। अर्को चाहिँ पोइन्ट चाहिँ load centers. Load centers are generally far from the production site and hence loss in transmission line might be high or considerable, which is unavoidable in the long term analysis भन्छ। यो भनेको के त भन्दाखेरि अर्को इम्पोर्टेन्ट पोइन्ट हो। मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ के त भन्दाखेरि लोड सेन्टर भनेको के भन्दा city center where we consume the electricity produce from the power house. Power house are located very far from the city center. City सेन्टरबाट चाहिँ धेरै टाढा रहेको हुन्छ। फर इक्जाम्पल अब हाम्रो काठमाडौँ भ्याली यहाँ छ, पावर हामी यहाँ कन्ज्युम गर्छौँ भने चाहिँ हाम्रो पावर हाउसहरू कति कहाँ छ त भने टाढा टाढा छन्, त्रिशुलीमा छन् अथवा मर्स्याङ्दीमा छ, हाम्रो काठमाडौँ नजिकै हुँदैन। अनि जसले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो ठाउँबाट चाहिँ यहाँसम्म चाहिँ पावर प्रड्युस भएको, पावर जेनेरेट भएकोलाई चाहिँ ल्याउनको लागि ट्रान्समिसन लाइनहरू चाहियो। त्यो ट्रान्समिसन लाइनहरूमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँलाई इलेक्ट्रिसिटीमा पढिसक्नु भएको छ, there will be always resistance in the transmission line. त्यो ट्रान्समिसन लाइन कन्डक्टरहरू हुन्छ, वायर राखेको हुन्छ, त्यो वायरमा चाहिँ रेजिस्टेन्स हुन्छ। त्यो रेजिस्टेन्समा त्यहाँबाट चाहिँ इलेक्ट्रोनहरू फ्लो गर्दाखेरि, इलेक्ट्रिसिटी भनेको इलेक्ट्रोन फ्लो गर्दाखेरि there will तपाईँको चाहिँ energy losses in the form of heat, हिटको फर्ममा चाहिँ इनर्जी लस हुन्छ। त्यो चाहिँ इनर्जी लसको कुरा गर्दाखेरि delta E equal to I square into R भन्छ। त्यहाँ कति करेन्ट फ्लो हुन्छ त्यसको चाहिँ I square into are भनेको चाहिँ रेजिस्टेन्स, त्यसलाई ओममा नापिन्छ, ओम्स ल तपाईँहरूले पढिसक्नु भएको छ, त्यो अनुसार चाहिँ हुन्छ। अब त्यो ट्रान्समिसन लाइन चाहिँ के भने जति टाढा भयो, जति लामो ट्रान्समिसन लाइन भयो, त्यति नै चाहिँ तपाईँको चाहिँ इनर्जी लसेस अथवा चाहिँ त्यो लस अफ इनर्जी चाहिँ जुन छ electrical energy in the transmission line is high हुने भयो। त्यो चाहिँ तपाईँको चाहिँ के भने it cannot be unavoidable. तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ म चाहिँ जिरो पार्छु, म चाहिँ जिरो गर्छु भन्यो भने चाहिँ यो सम्भव छैन, किनभने resistance cannot be zero. Resistance even कपरकै भए पनि चाहिँ त्यहाँ चाहिँ रेजिस्टेन्स हुन्छ, तर एकदम थोरै हुन्छ। कपरको तार राख्नु भने एकदम महँगो हुन्छ, त्यसैले जनरली एल्युमिनियम वायरहरू राखेको हुन्छ र त्यसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि रेजिस्टेन्स अलिक धेरै हाई हुन्छ। र चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इनर्जी लसेस जुन छ त्यो इनर्जी लसेस चाहिँ it cannot be avoidable भनेको अभोइड गर्न सकिँदैन। र चाहिँ तपाईँको चाहिँ लङ टर्म एनालाइसिस भनेको चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनाइसकेपछि तपाईँको 50औँ वर्ष 100औँ वर्षसम्मको चाहिँ एनालाइसिस गर्ने बेला चाहिँ त्यो चाहिँ जुन इनर्जी लसेसको एमाउन्ट आउने हो, त्यसको पैसा आउने हो, त्यो चाहिँ तपाईँको चाहिँ ठुलो एमाउन्टको रूपमा आउँछ अथवा कन्सिडरेबल एमाउन्ट चाहिँ हुन आउँछ। यो चाहिँ कारणले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू डेभलपमेन्ट गर्न गाह्रो छ। त्यही भएर चाहिँ अब हामी चाहिँ अस्ति भन्यौँ त्यो सिटी सेन्टरहरूमा जहाँ नजिकै लोड सेन्टर छ, इन्डस्ट्रियल एरिया, तपाईँको हेटौडाको कुरा गऱ्यौँ, हामीले चाहिँ डुअबी भनेको विराटनगरको औद्योगिक क्षेत्रको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ पावर सप्लाई गर्नको लागि त्यो ट्रान्समिसन लाइन कम गर्नको लागि त्यही ठाउँमा चाहिँ तपाईँको के त भन्दाखेरि त्यहाँ त अब हाइड्रो पावर बनाउने ठाउँ छैन, अनि त्यही ठाउँमा चाहिँ अब थर्मल पावर प्लान्ट अथवा डिजेल पावर प्लान्ट र चाहिँ तपाईँको चाहिँ फर्नान्स आइलको चाहिँ पावर प्लान्ट राखेर त्यहीँबाट चाहिँ पावर प्रोडक्सन गर्छ भनेर चाहिँ मैले अस्ति भने। अब त्यो चाहिँ त्यहाँ चाहिँ के भने थर्मल पावर प्लान्ट भयो। अब हाइड्रो पावर प्रोजेक्टहरूको कुरा गर्दाखेरि हाइड्रो पावर प्रोजेक्ट चाहिँ धेरै टाढा टाढा हुने, रिमोट एरियाजमा हुने र ट्रान्समिसन लाइनको चाहिँ तपाईँको चाहिँ के भने लसेसहरूलाई चाहिँ अभोइड गर्न नसक्ने र चाहिँ तपाईँको चाहिँ जति टाढा चाहिँ ट्रान्समिसन लाइन चाहिँ जति टाढा भयो त्यति नै चाहिँ तपाईँको चाहिँ लसेस बढ्ने र लङ टर्म चाहिँ तपाईँको एनालाइसिस गर्ने 50-60 वर्ष अथवा 100 वर्षको एनालाइसिस गर्ने बेला यसको चाहिँ एमाउन्ट, यो लसेस एमाउन्ट पनि चाहिँ ठुलो एमाउन्ट आउने हुन्छ र त्यो कारणले गर्दा पनि चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको इन्भेस्टमेन्ट नहुने र हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्ट गर्नलाई चाहिँ गाह्रो परेको कारण चाहिँ यो हो। ओके, अब चाहिँ तपाईँले चाहिँ किताबमा हेऱ्यो भने चाहिँ यो बाहेक अरू अरू पोइन्टहरू पनि हुन्छ, त्यहाँ अरू पोइन्टहरू पनि त्यहाँ उनीहरूले एक्सप्लेन गरेको छ। तर चाहिँ तपाईँले चाहिँ इक्जाममा लेख्नु कम्तीमा चाहिँ यो चारवटा पोइन्ट चाहिँ तपाईँले लेख्नुहोस् र चाहिँ तपाईँले चाहिँ एक्सप्लेनेसन गरेर चाहिँ छोड्नुहोस्, नभए चाहिँ तपाईँहरूको चाहिँ नम्बर आउँदैन। नम्बरको लागि मैले भने तपाईँलाई चाहिँ मेरो फेरि पनि रिक्वेस्ट चाहिँ अलिकति राम्रोसँग पढ्नु होला भन्ने भन्यो। ल, अब नेक्स्ट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि introduction to the power system of Nepal. कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ के भनेर सोध्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ नेपालमा चाहिँ पावर सिस्टमको चाहिँ डिस्क्राइब गर्नुहोस् अथवा इन्ट्रोडक्सन गर्नुहोस् अथवा एक्सप्लेन गर्नुहोस् भनेर चाहिँ इक्जाममा चाहिँ सोधिरहेको छ क्वेसन। त्यो क्वेसनको लागि एन्सर गर्नलाई चाहिँ मैले यहाँ डिस्क्रिप्टिभ फर्ममा भन्दा पनि तपाईँको चाहिँ स्केमेटिक डायग्राममा ल्याइदिएको छु, त्यसलाई चाहिँ मैले डिस्क्राइब गरिदिन्छु र त्यो डिस्क्राइब चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ राम्रोसँग डिस्क्राइब गर्नुहोस्। कम्तीमा तिनवटा कम्पोनेन्ट, तिनवटा प्याराग्राफ बनाएर डिस्क्राइब गर्नुपर्छ र त्यो भयो भने चाहिँ तपाईँले नम्बर पाउनुहुन्छ। राम्रोसँग चाहिँ हेर्नु होला के के पोइन्ट राख्नुपर्छ त भन्ने कुरा चाहिँ यहाँ गरेँ। अब introduction to the power system of Nepal भनेको नेपालमा चाहिँ हाम्रो चाहिँ पावर प्रडक्सन कहाँ कहाँबाट हुन्छ, पहिला चाहिँ जेनेरेसन कम्पोनेन्ट हेर्नु पर्यो, प्रडक्सन अथवा जेनेरेसन कहाँबाट हुन्छ, कति हुन्छ, त्यसको चाहिँ के छ अवस्था भन्ने कुरा चाहिँ तपाईँलाई एक्सप्लेन गरिदिनु पर्यो। र त्यसपछि चाहिँ तपाईँको ट्रान्समिसन भनेको चाहिँ अब यस्तो यहाँ चाहिँ मैले कालोमा देखाएको चाहिँ यहाँ हाम्रो चाहिँ के भन्छ पावर हाउसमा चाहिँ तपाईँको चाहिँ पावर प्रोडक्सन भएपछि तपाईँको स्विच यार्ड भन्छ, त्यहाँसम्मलाई चाहिँ हामी चाहिँ जेनेरेसन पार्टमा भन्छौँ। त्यसपछि स्टेप अप ट्रान्सफर्मर राखेर चाहिँ अब ट्रान्समिसन लाइन, यो ट्रान्समिसन लाइन टावरहरू राखेर चाहिँ तपाईँले चाहिँ देख्नुभएकै छ। त्यो टावरहरूमा चाहिँ तपाईँको चाहिँ वायरबाट चाहिँ हामी इलेक्ट्रिसिटी ट्रान्सफर गर्छौँ र चाहिँ त्यसलाई हामी पावर इभ्याकुएसन पनि भन्छ, ट्रान्समिसन पनि भन्छ। त्यो कति कतिमा हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ एक्सप्लेन गरिदिन्छु, त्यो पनि तपाईँलाई एक्सप्लेन गर्नु पर्यो। अर्को चाहिँ डिस्ट्रिब्युसन भन्छ अथवा चाहिँ यो चाहिँ कन्जुम्सन, वितरण भन्छ हामी। वितरण चाहिँ गर्ने कसरी त एन्ड युजर्सहरूलाई जसले चाहिँ पावर खपत गर्छ, पावर कन्ज्युम गर्छ, उनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको डिस्ट्रिब्युसन गरे हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ डिस्ट्रिब्युसन भनेर भन्छौँ। यो चाहिँ डिस्ट्रिब्युसनको कुराहरू चाहिँ यहाँ हामीले तिनवटा कम्पोनेन्टमा चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। ओके, फर्स्ट अफ अल तपाईँको चाहिँ पावर प्रडक्सन अथवा चाहिँ पावर जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालमा पावर मिन्स इलेक्ट्रिसिटी। ओके, इलेक्ट्रिसिटीको कुरा गर्न खोजिरहेछौँ। Generally power means electricity and the power production in the Nepal is generally from the hydro. हाइड्रोबाट चाहिँ हामी कहाँ चाहिँ धेरै चाहिँ पावर प्रडक्सन हुन्छ। अब हामीसँग अहिलेसम्म चाहिँ तपाईँको चाहिँ first hydro power project it was develop in 1911 AD, that is Pharping hydro power station, and तपाईँको चाहिँ it was develop in 1911 AD of 500 kilowatt capacity. Now by 2021सम्म, अब 2020सम्म चाहिँ हाम्रो चाहिँ कति हाम्रो टोटल हाइड्रो पावर चाहिँ हामीले चाहिँ 1278.1 मेगावाटको चाहिँ हामीले डेभलप गरिसकेका छौँ। एन्ड त्यसमा चाहिँ के हो त भन्दाखेरि almost all of the hydro power projects they are run of the river type अथवा नन स्टोरेज टाइप प्रोजेक्टहरू हुन्छन्, त्यसमा स्टोरेज हुँदैन। तपाईँको चाहिँ 1172.1 मेगावाटको चाहिँ हाम्रो चाहिँ नन स्टोरेज प्रोजेक्टहरू छन् भने we have a one storage project, that is a Kulekhani one project, sorry Kulekhani project, in which there is a reservoir, large reservoir. That large reservoir is stores the water during the rainy season, and that stored water is used for the dry season for more power production during the dry season. Okay, that storage hydropower project, Kulekhani storage hydropower project, it has a three component, three cascade projects, Kulekhani 1, Kulekhani 2 and Kulekhani 3 hydropower projects. Kulekhani 1 has a तपाईँको 60 megawatt, Kulekhani 2 को 32 megawatt, Kulekhani 3 को चाहिँ 14 megawatt. All together there is a storage project of 106 megawatt भनेर भन्नु पर्यो। ओके, because of तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ during the wet season, अब वेट सिजनमा चाहिँ the power production, actual power production in the wet season during in 2019 2020मा चाहिँ तपाईँको चाहिँ वेट सिजनमा चाहिँ हाम्रो चाहिँ 1270 मेगावाट जति चाहिँ हाम्रो about 1270 megawatt hydro power production takes place during the wet season, while during the dry season only 692.34 megawatt power production takes place from the hydropower projects, because almost all of the hydropower projects are run of the river project, and the power produced from the run of the river project depends upon the directly depends on the flow available in the river. River ma flow available भएको हुन्छ। During the dry season, the flow in the river is reduced considerably. That's why the power production in the dry season is considerably reduced to up to 692.34 megawatt.
The imported, that's why for to supply, the supply is deficit during the dry season, and to fulfill the demand चाहिँ फुलफिल गर्नको लागि in the dry season we can import the electricity from the India, neighboring country India. The about maximum चाहिँ तपाईँको 570.5 megawatt in the dry सिजनमा चाहिँ हामीले that dry season भनेको पुस महिनामा चाहिँ हामीले चाहिँ एक्सपोर्ट सरी इम्पोर्ट गरेका छौँ। र त्यसरी चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिसिटीको सप्लाई चाहिँ भइरहेछ भन्ने कुरा गर्नु पऱ्यो। Besides that hydropower projects, we have some electricity production capacity from the thermal power plant. Thermal power plant मा चाहिँ हामी चाहिँ छ, त्यो चाहिँ डुओबीमा र तपाईँको चाहिँ विराटनगरमा छ। टोटल थर्मल पावर प्लान्ट चाहिँ हाम्रो 53.4 मेगावाटको छ र चाहिँ तपाईँको चाहिँ it's is cost एकदम high cost of the production भएको भएर चाहिँ जनरली चाहिँ power produce from the thermal power plant is limited to 20 megawatt भनेर एक्सप्लेन गर्नु पर्यो। अर्को चाहिँ सोलर इनर्जीको कुरा गर्नु पर्यो। सोलरको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ सोलर चाहिँ पावर चाहिँ धेरै कम छ र चाहिँ स्पेसली चाहिँ it is use for the solar power production is use for the generally for lighting purpose in the remote areas. Remote areas भनेको दुर्गम क्षेत्रहरूमा चाहिँ रिमोट भिलेजेसहरूमा गर्छ र लाइटिङ पर्पोजको लागि गर्छ, अरू इन्डस्ट्रियल एक्टिभिटिज अरूको लागि चाहिँ खासै गर्दैन भन्ने कुरा गर्नु पर्यो। र एबाउट 1.5 मेगावाट मात्र चाहिँ हाम्रो चाहिँ सोलर पावर प्रडक्सन चाहिँ अहिलेको कन्डिसनमा छ। र चाहिँ we don't have any nuclear power plant yet. हामीसँग चाहिँ अहिलेसम्म चाहिँ न्युक्लियर पावर प्लान्ट चाहिँ हामी चाहिँ बनाउन सकिरहेको छैन। हाम्रो न्युक्लियर पावर प्लान्टबाट चाहिँ हाम्रो चाहिँ पावर प्रड्युस हुँदैन। र हाम्रो चाहिँ यहाँ जति पनि हाम्रो चाहिँ पावर प्रोडक्सन गर्ने छ, त्यो पावर प्रोडक्सन चाहिँ हाम्रो चाहिँ जेनेरेसन गर्दाखेरि चाहिँ हामी चाहिँ जनरली चाहिँ हामी 6.6 केभी अथवा चाहिँ तपाईँको चाहिँ 11 केभीमा चाहिँ हामी चाहिँ प्रडक्सन गर्छौँ। 6.6 केभी अथवा 11 केभीमा प्रडक्सन गर्छौँ। जनरली 3 फेज लाइन सिस्टम हामी चाहिँ प्रयोग गर्छौँ भन्ने खालको कुरा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ एक्सप्लेन गर्नु पर्यो, यसरी एक्सप्लेन गर्नु पर्यो। अब ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि, अब ट्रान्समिसन र इभ्याकुएसनको लागि कुरा गर्दाखेरि तपाईँले के भन्नु पर्यो त भन्दाखेरि generally the high power system in generally the power producer अथवा चाहिँ power generators, power house, they are located far from the city center or load center. Load सेन्टरबाट टाढा हुन्छ। And from the power house to the city center, near about the city centers, we evacuate the power. We evacuate the power or we carry the power from the power house to the nearby the city center by transmission line, high transmission voltage transmission line. For that, what we have to do, first of the step of transformer is put on the powerhouse area. Powerhouse area मा चाहिँ step up transformer राख्छ, जसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ 6.6 केभी अथवा 11 केभीमा जुन पावर प्रड्युस गर्छ, it is boost up. त्यसलाई चाहिँ हाईमा चाहिँ हामी चाहिँ चेन्ज गर्छौँ। कतिमा त भने 33 केभीमा अथवा 66 केभीमा अथवा 132 केभीमा अर 230 केभीमा चाहिँ हामी स्टेप अप ट्रान्सफर्मर गर्छौँ, depending upon the transmission line system. तपाईँको ट्रान्समिसन लाइन सिस्टम कस्तो छ त्यो अनुसार चाहिँ हामी चाहिँ गर्छौँ। कुन ट्रान्समिसन लाइन भोल्टेजमा लाने हो त भन्ने कुरा चाहिँ त्यहाँ नजिकै चाहिँ कुन चाहिँ ट्रान्समिसन सिस्टम छ त्यो अनुसार चाहिँ हामी गर्छौँ। र हाम्रो चाहिँ नेपालको चाहिँ के भने इलेक्ट्रिसिटी एक्ट 2049 र इलेक्ट्रिसिटी रेगुलेसन 2050 बिएसको है, बिएसको आधारमा चाहिँ हामी चाहिँ ट्रान्समिसन लाइन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीलाई एलाउ गरेको ट्रान्समिसन लाइन 30, त्यहाँको भोल्टेज भन्छ हामी 33 केभी, किलो भोल्ट भनेको 1000 भोल्ट है, 1000 volt equal to 1 kV भयो। त्यो 36 केभी अथवा 66 केभी अथवा 132 केभी अथवा 230 केभी अरू तपाईँको चाहिँ 400 केभी भनेर भन्छौँ। यति चाहिँ हामीले चाहिँ गर्न सकेका छौँ। जति हाई भोल्टेजमा तपाईँले चाहिँ ट्रान्समिट गर्न खोज्नुभयो त्यति नै चाहिँ तपाईँको चाहिँ के भने पावर लसेस चाहिँ एट the transmission loss कम हुन्छ। लसेस कम हुने भएकोले चाहिँ we prefer to have a high voltage of transmission, voltage of transmission चाहिँ हाई गर्छौँ। तर हाई भोल्टेज अफ ट्रान्समिसन गर्दाखेरि स्टेप अप ट्रान्सफर्मर चाहिँ एकदम चाहिँ महँगो हुन्छ र चाहिँ तपाईँको चाहिँ तारहरू पनि महँगो हुने भएकोले चाहिँ तपाईँको आवश्यकता अनुसार तपाईँको कति पावर लानुपर्ने त्यो अनुसार चाहिँ तपाईँको ट्रान्समिसन लाइनहरू डिजाइन गरेको हुन्छ भन्ने कुरा हो। अब ट्रान्समिसन लाइनमा चाहिँ we use the double circuit transmission line as well as single circuit transmission line as per need. हामीलाई आवश्यकता अनुसार चाहिँ ट्रान्समिसन लाइन चाहिँ डबल सर्किट पनि हुनसक्छ, सिङ्गल सर्किट पनि हुनसक्छ। अब डबल सर्किट भनेको के, सिङ्गल सर्किट भनेको के, यो चाहिँ बुझ्नु पर्यो। अब सिङ्गल सर्किट भनेको in the single circuit transmission line there is only 1 3 wires in the transmission tower. Transmission टावरहरूमा अथवा ट्रान्समिसन पोलहरूमा चाहिँ तिनवटा वायर राखेको हुन्छ। For safety purpose in sometimes there is a one Extra wire is use for the grounding अथवा चाहिँ अर्थिङको लागि चाहिँ एउटा चाहिँ तार लगिरहेको हुन्छ भने त्यसमा चाहिँ त्यो चाहिँ कुनै बेला राख्नु पनि सक्छ, नराख्न पनि सक्छ र मिनिमम चाहिँ तिनवटा तार चाहिँ लगेकै हुन्छ। थ्री फेज सिस्टम भएकोले तिनवटा चाहिँ तार मात्र लगेको छ भने त्यसलाई हामी सिङ्गल सर्किट भन्छौँ। अब ठुल्ठुला चाहिँ ट्रान्समिसन लाइनहरू पावर सिस्टममा चाहिँ हामी के गर्छौँ भन्दा डबल सर्किट। डबल सर्किट भनेको यस्तो ट्रान्समिसन लाइनमा चाहिँ हामी चाहिँ के भन्दाखेरि छवटा वायरहरू राखेर लगेको हुन्छ। छवटा वायरमा चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ डबल सर्किट भनेर भन्छ। डबल सर्किट चाहिँ तपाईँको छवटा वायर राखेको हुन्छ र चाहिँ तपाईँको चाहिँ त्यसमा एडिसनल एउटा चाहिँ वायर चाहिँ तपाईँको चाहिँ सेफ्टीको लागि, ग्राउन्डिङको लागि चाहिँ एउटा वायर राखेको हुन्छ। त्यसलाई चाहिँ हामी चाहिँ डबल सर्किट ट्रान्समिसन लाइन भनेर भन्छ। अब सानो सानो यो 33 केबी 66 केबीको चाहिँ यिनीहरू सिङ्गल सर्किटमा हुन्छ भने अब 132, 230 र 400 केबीको चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइनहरू जनरली डबल सर्किटको बनाएको हुन्छ। ओके, अब मैले अघि नै भनिसकेँ जति तपाईँको चाहिँ हाई भोल्टेजमा चाहिँ तपाईँले चाहिँ ट्रान्समिसन गर्न सक्नुभयो त्यति नै चाहिँ ट्रान्समिसन लसेस कम गर्छ। त्यही भएर चाहिँ अब धेरै धेरै पावर चाहिँ तपाईँले चाहिँ ट्रान्समिट गर्नु पऱ्यो भने हामी चाहिँ के भने धेरै लामो डिस्टेन्स भनौँ 600 किलोमिटरसम्म चाहिँ हामी चाहिँ लानु पऱ्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ हाई भोल्टेज हामी चुज गर्छौँ। 400 केबी ट्रान्समिसन लाइन चाहिँ हामी चाहिँ बनाउन खोजिरहेछौँ। अब नेपालको केसमा चाहिँ हामी 230 केबीसम्म बनाइसकेका छ। अब 400 केबीको लाइन चाहिँ अब हामी बनाउन खोजिरहेछौँ। जस्तो अब अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्ट आइसकेपछि 400 केबीको चाहिँ ट्रान्समिसन चाहियो भनेर चाहिँ हामी पूर्व पश्चिम यो हाइवे सँगसँगै चाहिँ 400 केबीको लाइन बनाउन खोजिरहेछौँ। त्यस्तै चाहिँ यो ट्रान्समिसन लाइन चाहिँ तपाईँको चाहिँ यो के अरे यो अप्पर तामाकोसीबाट चाहिँ हामी कहाँ तपाईँको काठमाडौँसम्म चाहिँ पनि 400 केबीको बनाउने, भोलि बुढी गण्डकी हाइड्रो पावर प्रोजेक्ट 1200 मेगावाटको बन्यो भने त्यहाँबाट पनि 400 केबीको बनाउने भनेर चाहिँ 400 केबीको लाइनको चाहिँ हामी चाहिँ बनाउँदैछौँ। अब यो ट्रान्समिसन लाइन चाहिँ तपाईँको चाहिँ यदि 600 किलोमिटरभन्दा धेरै लामो र चाहिँ तपाईँको चाहिँ 400 केबीमा चाहिँ गर्नु भने चाहिँ अब एसी करेन्टमा पनि गर्ने कि डिसी करेन्टमा गर्ने भन्ने कुरा हुन्छ। एसी करेन्ट र डिसी करेन्टको कुरा तपाईँलाई थाहा छ होला। अब जनरली हाइड्रो पावर प्रोडक्सन यहाँ पावर हाउसमा प्रड्युस गर्ने चाहिँ हाइड्रो पावर चाहिँ के हुन्छ त भन्दाखेरि hydro electricity it is AC current. AC current भनेको अल्टरनेटिङ करेन्ट भनेर भन्छ, त्यस्तो अल्टरनेटिङ करेन्टमा हुन्छ। र ट्रान्समिसन लाइन पनि अब हामी चाहिँ जनरली चाहिँ एसी करेन्टमै गरेको हुन्छ। तर चाहिँ तपाईँको चाहिँ डिस्टेन्स यदि लामो भयो, ट्रान्समिसन लाइनको डिस्टेन्स धेरै लामो भयो र चाहिँ 400 केबीमा चाहिँ गर्नुपर्ने भयो भने त्यस्तो अवस्था आयो भने चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिसीमा ट्रान्समिसन गर्छौँ, डाइरेक्ट करेन्टमा ट्रान्समिट गर्छौँ। त्यो गर्नको लागि अब हामी के गर्नुपर्ने भन्दाखेरि तपाईँको ट्रान्समिसन लाइन चाहिँ त सुरु हुनु अगाडि स्टेप अप ट्रान्सफर्मर भइसकेपछि त्यहाँ चाहिँ हामी इन्भर्टर राखेर चाहिँ एसीबाट डिसीमा लान्छौँ र त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइनको एन्डमा आइसकेपछि सब स्टेसन भन्छ, त्यो सब स्टेसनमा चाहिँ हामी चाहिँ के फेरि गर्छौँ त फेरि भन्दाखेरि त्यो डिसीबाट एसीमा लगेर चाहिँ फेरि चाहिँ स्टेप डाउन ट्रान्सफर्मरबाट एसी करेन्टमा हामी सप्लाई गर्छौँ। यस्तो चाहिँ हाम्रो चाहिँ गर्ने गरिन्छ, विदेशमा चाहिँ यस्तो हुन्छ भन्ने खालको कुराहरू गरेँ। ओके, अब यो सब स्टेसन भनेको तपाईँलाई चाहिँ इक्जाम्पलको लागि बुझ्नको लागि चाहिँ हाम्रो भक्तपुरको चाहिँ हस्पिटल अगाडि क्यान्सर हस्पिटलको तल चाहिँ तपाईँको चाहिँ सब स्टेसन, विद्युत प्राधिकरणको सब स्टेसन छ हो, त्यसलाई चाहिँ अब हामी सब स्टेसन भन्छ। त्यहाँ चाहिँ अब तपाईँको चाहिँ के भने खिम्तीबाट आएको, उता त्रिशुलीबाट आएको तपाईँको चाहिँ कनेक्सनहरू त्यहाँ छ, त्यहाँ चाहिँ सब स्टेसनहरू चाहिँ राखिरहेको हुन्छ, त्यस्तोलाई चाहिँ हामी सब स्टेसन भनेर भन्छौँ। ओके, अब डिस्ट्रिब्युसन भनेको के हो त? डिस्ट्रिब्युसन भनेको चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ एन्ड कन्ज्युमर, अन्तिम चाहिँ हामीले चाहिँ युज गर्ने मान्छेहरूलाई चाहिँ कति चाहिँ कसरी इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन गर्छ त भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ सब स्टेसनसम्म आइसकेपछि त्यहाँ स्टेप डाउन ट्रान्सफर्मर राख्छ। स्टेप डाउन ट्रान्सफर्मर भनेको हाई भोल्टेजबाट आएकोलाई लो भोल्टेजमा ट्रान्सफर्मर गरिदिने। तपाईँको घर घरमा पनि तपाईँको जुन टोलमा चाहिँ तपाईँको सप्लाई गर्नलाई चाहिँ टोल टोलमा चाहिँ ट्रान्सफर्मर राखेर तपाईँले देख्नुभएकै छ, त्यो स्टेप डाउन ट्रान्सफर्मरमा चाहिँ तपाईँको चाहिँ हाई भोल्टेजबाट लो भोल्टेजमा राख्छ। र चाहिँ जनरली चाहिँ अब हामी चाहिँ के गर्छौँ भने 33 केबीबाट आएको छ भने 11 केबीमा सार्छौँ, अथवा चाहिँ तपाईँको चाहिँ 66 केबीबाट आएको छ भने 33 केबी अथवा 11 केबी लान्छ। यो चाहिँ तपाईँको चाहिँ सब ट्रान्सफर the तपाईँको चाहिँ के भने यो चाहिँ कन्ज्युमर्सहरू, सेकेन्डरी कन्ज्युमर्स भन्छ, कस्टमर भन्छ, जनरली इन्डस्ट्रियल एरियाहरू। फर इक्जाम्पल अब हाम्रो काठमाडौँ भक्तपुरमा चाहिँ भन्यो भने चाहिँ इँटा टाइल कारखाना, अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाम्रो चाहिँ भक्तपुर इन्डस्ट्रियल एरिया उद्योग क्षेत्र जहाँ चाहिँ ठुल्ठुला मेसिन्सहरू चल्छन्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ ऊ चाहिन्छ, पावर डिमान्ड हाई छ र उनीहरूलाई चाहिँ थ्री फेज सिस्टमै चाहिन्छ भने चाहिँ हाई भोल्टेज चलाउने भएको भएर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ इन्डस्ट्रियल एरिया त्यस्तोमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि 33 केबी अथवा 11 केबीको चाहिँ सबमिट गर्छौँ। त्यहाँ चाहिँ तार चाहिँ लगेर चाहिँ राखिदिन्छ, डिस्ट्रिब्युसन सिस्टम भन्छ। र नजिकै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उद्योग क्षेत्र अथवा चाहिँ तपाईँको इन्डस्ट्रियल एरिया आइसकेपछि त्यो ठाउँमा चाहिँ फेरि स्टेप डाउन ट्रान्सफर्मर लिएर आवश्यकता अनुसार चाहिँ त्यहाँ ट्रान्सफर्मर राखेर चाहिँ पावर सप्लाई गरेको हुन्छ।
भने प्राइमरी कस्टमर भनेको हामी तपाईँ हामी जस्तो घर घरमा चाहिँ युज गर्ने डोमेस्टिक कस्टमरहरूलाई हामी चाहिँ दुई किसिमको चाहिँ तपाईँको चाहिँ सप्लाई हुन्छ, एउटा सिङ्गल फेज, अर्को थ्री फेज लाइन भन्छ। सिङ्गल फेज भनेको तपाईँ हामी घरमा सिम्पल अरू केही गर्नु पर्दैन, खालि बत्ती बाल्नलाई रेसिडेन्सियल युजको लागि मात्र हो भने चाहिँ हामी सिङ्गल फेज लिन्छौँ। सिङ्गल फेजमा तपाईँको घरमा चाहिँ आइसकेपछि टोलमा चाहिँ एउटा ट्रान्सफर्मर राखेको हुन्छ, त्यो ट्रान्सफर्मरबाट स्टेप डाउन गरेर चाहिँ 11 केभी अथवा 33 केबीबाट स्टेप डाउन गरेर चाहिँ तपाईँको चाहिँ 230 भोल्टमा आउने गरिकन राखेको हुन्छ। र थ्री फेज सिस्टम तपाईँको चाहिँ कुनै कुनै घरमा चाहिँ सानो सानो उद्योगहरू भनौँ, तपाईँको चाहिँ अब त्यहाँ चाहिँ के अरे सिकर्मी काम गर्नेहरू अथवा चाहिँ कुनै सानो उद्योगहरू चाहिँ त्यस्तो चलाउनेहरू भयो भने चाहिँ राइस मिलहरू त्यस्तो चलाउने भयो भने तिनीहरूलाई थ्री फेज लाइन चाहिन्छ। त्यो थ्री फेज लाइन चाहिँ तपाईँको चाहिँ दिन्छ, त्यसमा चाहिँ तपाईँको 400 भोल्टको चाहिँ हुन्छ। र चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँ कन्टिन्यू गरिरहेको हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले यहाँ भनेँ। ओके, अब चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि सप्लाई भोल्टेज चाहिँ यो हाम्रो फ्रिक्वेन्सी भन्ने हुन्छ, अल्टरनेटिभ करेन्टमा चाहिँ फ्रिक्वेन्सी पनि हुन्छ, त्यो फ्रिक्वेन्सी हाम्रो चाहिँ 50 हर्ट्सको चाहिँ फ्रिक्वेन्सी हुन्छ। सिङ्गल फेजमा मैले अघि नै भनिसकेँ 230 भोल्टको हुन्छ। र चाहिँ तपाईँको चाहिँ के भने थ्री फेज लाइनमा चाहिँ तपाईँको 400 फेजको चाहिँ 400 भोल्टको हुन्छ। यसमा प्लस माइनस 10% चाहिँ फ्लक्चुएट हुनसक्छ, त्यो चाहिँ हाम्रो चाहिँ एलाउ गरेको छ विद्युत नियमावली 2050 ले चाहिँ एलाउ गरेको छ, त्यो अनुसार गर्ने। अर्को चाहिँ आइसोलेटेड सिस्टम र ग्रिड सिस्टमको अस्ति हामीले कुरा गरिसक्यौँ। हाम्रो चाहिँ डिस्ट्रिब्युसन, पावर डिस्ट्रिब्युसन चाहिँ एन्ड कन्ज्युमरलाई डिस्ट्रिब्युसन गर्ने बेला चाहिँ ग्रिड सिस्टममा पनि हुनसक्छ अथवा आइसोलेटेड सिस्टममा पनि हुनसक्छ। र जसो हाम्रो चाहिँ सिटी एरियाहरूमा चाहिँ के भने ग्रिड सिस्टममा छ इन्टरकनेक्टेड, तपाईँको दुई वा दुईभन्दा बढी चाहिँ पावर हाउसहरूलाई चाहिँ इन्टरकनेक्ट गरेर चाहिँ तपाईँले सप्लाई गरेकोलाई हामी चाहिँ ग्रिड कनेक्टेड भन्छौँ। जस्तो कि अब काठमाडौँ भ्यालीमा मैले अघि कुरा गरिसकेँ। अब रिमोट एरियाहरूमा चाहिँ त्यस्तो चाहिँ ट्रान्समिसन लाइनहरू लगेर ग्रिड कनेक्टेड हुँदैन, तिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आइसोलेटेड सिस्टम हुन्छ। आइसोलेटेड सिस्टम भनेको तपाईँले चाहिँ सिधै चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पावर प्लान्टबाट मात्र पावर प्रड्युस भएको, सिधै चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो बिचको ट्रान्समिसन पार्ट हुँदैन, तपाईँको पावर हाउसबाट आएको पावरलाई चाहिँ स्टेप डाउन ट्रान्सफर्मरबाट सिधै चाहिँ तपाईँले चाहिँ गरे हुन्छ। एउटै चाहिँ तपाईँको पावर हाउसबाट चाहिँ प्रड्युस भएको इलेक्ट्रिसिटी सप्लाई गर्यो भने आइसोलेटेड सिस्टम भनेर भन्छ। यति चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पावर जेनेरेसनको कुरा, पावर ट्रान्समिसन अर इभ्याकुएसनको कुरा र पावर डिस्ट्रिब्युसनको कुरा चाहिँ तपाईँले चाहिँ तिनवटा प्याराग्राफमा बनाएर तिनवटा कम्पोनेन्टको कुरा चाहिँ छलफल गरेर चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। To introduce the power system of Nepal, नेपालको पावर सिस्टमको कुरा गर्नुलाई यति चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गरेर राख्नुपर्ने हुन्छ। ओके, अब हामीसँग अब टाइम धेरै छैन। Types of hydro power projects, hydro power प्रोजेक्ट्सको टाइप्सहरू के के छन् त भन्ने कुरा चाहिँ अब जाउँ। अब हाइड्रो पावर प्रोजेक्टको टाइप्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भने based on capacity, install capacity भन्छ, जडित क्षमता, जडित क्षमताको आधारमा एउटा, अर्को चाहिँ नेट हेड, नेट हेड भन्छ, हेडको आधारमा चाहिँ अर्को चाहिँ हामी चाहिँ क्लासिफाई गर्न सक्छौँ। अर्को वाटर युजको आधारमा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ, क्लासिफाई गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ इन्स्टल क्यापासिटी भनेको के हो? इन्स्टल क्यापासिटी भनेको तपाईँको चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टमा पावर हाउसमा तपाईँले चाहिँ टर्बाइन र जेनेरेटर राख्नुहुन्छ, त्यहाँबाट म्याक्सिमम् कति क्यापासिटीको चाहिँ तपाईँले चाहिँ पावर हाउसमा चाहिँ मेसिन्स राख्नु भएको छ, त्यसलाई नै हामी चाहिँ के भन्दा इन्स्टल क्यापासिटी भनेर भन्छौँ। फर इक्जाम्पल एउटा चाहिँ हाइड्रो पावर प्रोजेक्ट छ, त्यो हाइड्रो पावर प्रोजेक्ट रिमोट एरियामा छ, रिमोट एरियामा गाउँ गाउँमा छ, धेरै गाउँमा छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ पावर प्रोडक्सन गरेर काम छैन, त्यहीँकै आइसोलेटेड सिस्टममा चाहिँ हामीले सप्लाई गर्ने हो भने तपाईँको चाहिँ के भने 10 किलोवाट, 10 किलोवाट अथवा त्योभन्दा कमको तपाईँले चाहिँ पावर सिस्टम चाहिँ तपाईँले चाहिँ पावर हाउस जेनेरेट गर्ने क्यापासिटीको राखिदिएको छ भने तपाईँले त्यसलाई चाहिँ अब के भने हामी पिको हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। भनेपछि तपाईँले बुझ्नु पऱ्यो के हो त भन्दाखेरि त्यो पिको हाइड्रो पावर प्रोजेक्टबाट चाहिँ म्याक्सिमम् 10 किलोवाटसम्म मात्र पावर निस्किन्छ। भनेको तपाईँले चाहिँ ड्युरिङ the dry monsoon सिजनमा पनि जति पानी भए पनि त्यहाँ चाहिँ 10 किलोवाटभन्दा चाहिँ बढी पावर निस्किँदैन, किनभने त्यहाँ मेसिन सानो राखेको छ, त्यसलाई इन्स्टल क्यापासिटी भन्छ। अब ड्राई सिजनमा त्योभन्दा कम हुनसक्छ, तर चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् क्यापासिटीलाई चाहिँ हामी चाहिँ इन्स्टल क्यापासिटी भन्छ। त्यो इन्स्टल क्यापासिटी यदि 10 किलोवाट मात्र सानो प्रोजेक्ट बनाएको छ भने त्यसलाई हामी पिको भन्छौँ। अब त्यस्तै रिमोट एरियामा चाहिँ 10 किलोवाटदेखि 100 किलोवाटसम्मको चाहिँ हाइड्रो पावर प्रड्युस हुने गरिकन चाहिँ तपाईँले प्रोजेक्ट डेभलप गर्नुभएको छ, त्यसलाई हामी माइक्रो हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। त्यस्तै मिनी भनेको चाहिँ तपाईँको चाहिँ 100 किलोवाटदेखि 500 किलोवाटसम्मकोलाई चाहिँ हामी चाहिँ लेस देन 500 किलोवाटसम्मकोलाई भने हामी मिनी हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। स्मल हाइड्रो पावर प्रोजेक्ट भनेको 500 किलोवाटदेखि 5 मेगावाटसम्मको अथवा 5 मेगावाटभन्दा सानोसम्मकोलाई चाहिँ हामी स्मल हाइड्रो पावर प्रोजेक्ट भन्छौँ। भने मिडियम भनेको 5 मेगावाटदेखि 300 मेगावाटसम्मकोलाई चाहिँ हामी मिडियम हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। र चाहिँ बिग भनेको 300 मेगावाटभन्दा चाहिँ ठुला हाइड्रो पावर प्रोजेक्ट भयो भने चाहिँ हामी त्यसलाई चाहिँ बिग हाइड्रो पावर प्रोजेक्ट भनेर भन्छौँ। अब तपाईँ कुनै ठाउँमा जानुभयो, फर इक्जाम्पल तपाईँलाई चाहिँ अब के भने मर्स्याङदी हाइड्रो पावर प्रोजेक्टमा जानुभयो, र त्यहाँ चाहिँ मर्स्याङदी हाइड्रो पावर प्रोजेक्टमा तपाईँको पावर हाउसमा चाहिँ यहाँबाट कति पावर प्रोडक्सन हुन्छ टोटल भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ त्यहाँ भने 69 मेगावाटको हुन्छ भनेपछि तपाईँले बुझ्नु पऱ्यो 69 मेगावाट भनेपछि कुन क्यापासिटी यो क्याटेगोरीमा पऱ्यो भन्दाखेरि त्यो मर्स्याङदी हाइड्रो पावर प्रोजेक्ट चाहिँ मिडियम हाइड्रो पावर प्रोजेक्ट रहेछ भन्ने बुझ्नु पऱ्यो। कुनै गाउँमा जानुभएको छ, तपाईँको भनौँ सोलुखुम्बुको एउटा गाउँमा जानुभएको छ, त्यहाँ चाहिँ तपाईँको त्यहाँको लोकल मान्छेहरूले चाहिँ यहाँ चाहिँ एउटा माइक्रो हाइड्रो पावर प्रोजेक्ट राखेको छ भनेपछि तपाईँले माइक्रो हाइड्रो पावर प्रोजेक्ट भनेपछि तपाईँको दिमागमा के आउनु पऱ्यो भने ए त्यसको इन्स्टल क्यापासिटी चाहिँ 10 किलोवाटदेखि लेस देन 100 किलोवाट हुँदो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो। यो क्यापासिटीको आधारमा चाहिँ हामी चाहिँ मिनी, माइक्रो, तपाईँको चाहिँ के भने पिको, स्मल, मिडियम, बिग भनेर चाहिँ यसरी छुट्याइन्छ भन्ने खालको कुराहरू गर्यो। ओके, अर्को चाहिँ हेड। हेड भनेको कुरा के हो त भन्दाखेरि सबभन्दा पहिला हेड भनेको के हो त भन्ने कुरा बुझौँ। हेड भनेको कोही कोही मान्छेले टाउको भन्छ, यो हाम्रो चाहिँ टाउको होइन, हामी चाहिँ सिभिल इन्जिनियरमा पढ्ने बेला चाहिँ हेड is the तपाईँको चाहिँ vertical height difference between the headwork site र अर्को चाहिँ तपाईँको चाहिँ पावर हाउस साइडको चाहिँ तपाईँको चाहिँ भर्टिकल डिफरेन्स कति हो त्यसलाई हामी ग्रस हेड भनेर भन्छौँ। र त्यो ग्रस हेडमा चाहिँ तपाईँको चाहिँ के भने वाटर फ्लो हुँदाखेरि तपाईँको चाहिँ फ्रिक्सनको कारणले गर्दा, तपाईँको चाहिँ फिटिङको कारणले गर्दा, बेन्डिङको कारणले गर्दा, अरू गेटहरूको कारणले गर्दा सर्टेन हेड लस हुन्छ। त्यो हेड लस काउन्ट गरिसकेपछि तपाईँको चाहिँ gross head minus head loss गऱ्यो भने चाहिँ बाँकी आउनेलाई चाहिँ अब हामी नेट हेड भनेर भन्छौँ। अब हाइड्रो पावर प्रोजेक्टमा चाहिँ तपाईँको के भने त्यो चाहिँ हेडको आधारमा चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। त्यो चाहिँ के के हो त भन्दाखेरि एउटा low head hydro power project, अर्को medium head hydro power project, अर्को high head hydro power project, अर्को very high head hydro power project भनेर हामी क्लासिफाई गर्न सक्छौँ। अब low head hydro power project भनेको के हो त भने त्यो प्रोजेक्टको तपाईँको चाहिँ नेट हेड 2 देखि 15 मिटरसम्मको। मिडियम हेड भनेपछि हाइड्रो पावर प्रोजेक्ट भनेपछि त्यसको नेट हेड 16 देखि 70 मिटरको, हाई हेड भनेपछि 71 मिटरदेखि 500 मिटरको, भेरी हाई हेड भनेको 500 मिटरभन्दा चाहिँ बढी चाहिँ हेड छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो तपाईँले चाहिँ किताब पढ्नुभयो भने किताबमा चाहिँ विभिन्न तरिकाको चाहिँ डाटाहरू दिएको छ। जस्तो डन्डेकरको किताबमा चाहिँ योभन्दा अलिकति फरक डाटा दिएको छ। त्यस्तै पिएन मोडी एन्ड सेटीको चाहिँ लास्टमा चाहिँ वाटर पावर इन्जिनियरिङ भनेको छ, त्यसमा चाहिँ अर्को चाहिँ डाटा चाहिँ अलिकति फरक गरेर दिएको छ। तपाईँ यसमा कन्फ्युज नहुनु होला। यो चाहिँ मैले चाहिँ के भने यो हेडको क्राइटेरिया चाहिँ कहाँबाट लिएको भन्दाखेरि इसा गाइडलाइन, अस्ति मैले तपाईँलाई भनिसकेँ European small hydro power association भन्ने चाहिँ गाइडलाइन छ, त्यो तपाईँले डाउनलोड गरेर हेर्नुहोस् भनेर भनेको थिएँ, हेरिसक्नुभयो होला। त्यसको गाइडलाइनको आधारमा चाहिँ मैले चाहिँ यहाँ low head, medium head, high head, very high head भनेर चाहिँ क्लासिफिकेसन चाहिँ यसरी गर्छ भनेर चाहिँ मैले तपाईँलाई भने, त्यो अनुसार चाहिँ गर्छन् भन्ने कुरा भयो। अब सर यो किन चाहियो भन्ने कुरा आउँछ। सर यो हेडको आधारमा क्लासिफाई किन चाहियो त भन्ने कुरा चाहिँ गर्दाखेरि यो चाहिँ धेरै इम्पोर्टेन्ट क्राइटेरिया छ। तपाईँको चाहिँ लो हेडमा चाहिँ तपाईँको चाहिँ मेसिन्सहरू फिट गर्ने चाहिँ टर्बाइन भन्छ, स्पेसली टर्बाइन चाहिँ फिट गर्ने चाहिँ अर्कै खालको हुन्छ। यसलाई हामी प्रोपेलर टर्बाइन भनेर भन्छौँ र काप्लान टर्बाइन भन्छौँ। भने तपाईँको चाहिँ मिडियम हेडमा चाहिँ के हुन्छ भने अर्कै टाइपको चाहिँ मेसिन्सहरू टर्बाइन राख्छौँ। त्यसपछि तपाईँको हाई हेडमा चाहिँ अझै अर्कै खालको मेसिन्सहरू राख्छौँ। यहाँ चाहिँ मिडियम हेडमा चाहिँ अब हामी चाहिँ फ्रान्सिस काप्लान टर्बाइनदेखि फ्रान्सिस टर्बाइन राख्छौँ भने हाई हेडमा फ्रान्सिस टर्बाइन अथवा चाहिँ पेल्टन टर्बाइन राख्छौँ र भेरी हाई हेडमा पेल्टन टर्बाइन मात्र राखेको हुन्छ। त्यो चाहिँ टर्बाइन कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई म पछि अर्को क्लास स्लाइडमा चाहिँ म भन्छु, त्यहाँ चाहिँ म देखाउँछु। अर्को चाहिँ तपाईँको के भन्दाखेरि वाटर युजको आधारमा हाइड्रो पावर प्रोजेक्टलाई वाटर युज गर्ने आधारमा चाहिँ हामीले चाहिँ पावर प्लान्टलाई चाहिँ हामी क्लासिफाई गर्न सकिन्छ। यसलाई चाहिँ run off the river project भनेर भन्छौँ। कुनै एउटा हाइड्रो पावर प्रोजेक्टलाई run off the river project, यसलाई चाहिँ सर्टकटमा भन्दा आरओआर भनेर भन्छ। ROR type hydro power project भनेपछि चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ के भने माथि चाहिँ स्टोरेज प्रोजेक्ट फेसिलिटिज नभएको, सिम्पल वेयर भएको भन्ने कुरा बुझिन्छ। त्यसको क्यारेक्टर पछि हामी डिटेलमा जाउँला। क्यारेक्टरिस्टिक पिकिङ अथवा चाहिँ pondage run off river project, यसलाई पिआरओआर भन्छ। त्यस्तोमा चाहिँ ब्यारेज राखेको हुन्छ, त्यसको क्यारेक्टरिस्टिक हामी पछि डिटेलमा पढाउँला। रिजर्भायर स्टोरेज प्रोजेक्ट भनेको त्यसमा चाहिँ हाई ड्याम हुन्छ, हाई ड्याम राखेर गर्छ। अर्को पम्प स्टोरेज प्रोजेक्ट भन्ने हुन्छ, पम्प स्टोरेज प्रोजेक्टको पनि हामी पछि गरौँला। त्यहाँ चाहिँ पम्प गरेको, पम्पिङबाट पानी तानेर सर्टेन माथि हाइटमा पुर्याइसकेपछि त्यो हाइटमा पानी स्टोर गर्ने र चाहिँ आफूलाई आवश्यक परेको टाइममा चाहिँ त्यहाँबाट चाहिँ त्यो पानीलाई चाहिँ झारेर पावर प्रोडक्सन गर्नलाई हामी पम्प स्टोरेज भन्छ। यो पनि हामी पछि डिटेलमा कुरा गरौँला। त्यसपछि टाइडल पावर प्लान्ट भन्छ। टाइडल पावर प्लान्ट भनेको समुद्रको छाल, समुद्रमा चाहिँ जुन वेभ आउँछ त्यो वेभलाई चाहिँ प्रयोग गरेर चाहिँ पनि पावर हाउस हाम्रो चाहिँ हाइड्रो पावर निकाल्न सकिन्छ, त्यसलाई हामी टाइडल पावर प्लान्ट भनेर भन्छौँ। त्यसैले वाटर युजको आधारमा चाहिँ हामी चाहिँ के भने आरओआर टाइपको प्रोजेक्ट, पिआरओआर टाइपको प्रोजेक्ट, रिजर्भर टाइपको project, pump storage project, tidal power plant भनेर हामी क्लासिफाई गर्न सक्छौँ। इक्जाममा तपाईँलाई चाहिँ धेरै जसो सोध्छ के त भन्दाखेरि describe about ROR type project अथवा चाहिँ compare ROR type project and PROR project or compare the PROR project, reservoir project Or compare the reservoir project and pump storage project भनेर चाहिँ त्यस्तो सोध्या हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ अब के लेख्ने हो भन्ने कुरा चाहिँ म पछि अर्को उसमा भनौँला। तपाईँको चाहिँ टाइडल पावर प्लान्ट भनेको समुद्र, हामीसँग समुद्र नभएको भएर चाहिँ यो चाहिँ हामी कहाँ धेरै छैन, हामी कहाँ चाहिँ यो उपयोगी छैन। तर चाहिँ भोलि पर्सि तपाईँ विदेशमा काम गर्नुभयो, अरू अरू देशमा गएर काम गर्नुभयो भने त्यहाँ टाइडल पावर प्लान्टहरूमा पनि काम गर्नुपर्ने हुनसक्छ। त्यो भनेको के हो त भन्ने कुरा चाहिँ म मोटामोटी तपाईँलाई एक्सप्लेन गर्छु भन्छु। ओके, अब मैले चाहिँ यहाँ हेडको कुरा चाहिँ यो इम्पोर्टेन्ट चाहिँ मैले टर्बाइनको यहाँ देखाउन खोजिरहेको छु। हेर्नुहोस् यहाँ हेड चाहिँ यदि चाहिँ लो हेड भयो, लो हेड हाइड्रो पावर प्रोजेक्ट भयो भने चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ लो हेड 2 देखि 15 मिटर भयो भने यस्तो टाइपको चाहिँ हामी चाहिँ प्रोपेलर टाइपको, तपाईँहरूले चाहिँ हाइड्रोलोजीमा चाहिँ प्रोपेलर करेन्ट मिटर युज गरे होला, त्यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ रनर राखेको हुन्छ अथवा चाहिँ टर्बाइन राखेको हुन्छ। यस्तो चाहिँ चाहिँ हामी प्रोपेलर टर्बाइन भनेर भन्छ। अब यो प्रोपेलर टर्बाइन तपाईँको यसमा होराइजेन्टल, यो चाहिँ एक्सिस अफ रोटेसन यो भयो, यहाँ चाहिँ पानी यहाँबाट यो रोटेट हुन थाल्छ, यो रोटेट भएपछि यो एक्सिस पनि रोटेट हुन्छ, यहाँ जेनेरेटर यहाँ राखेको हुन्छ, जेनेरेटर पनि घुम्न थाल्छ, त्यसपछि यहाँबाट चाहिँ इलेक्ट्रिसिटी चाहिँ प्रड्युस हुने गर्छ। ओके, अब यो होराइजेन्टल एक्सिस भन्छ, यसलाई चाहिँ हामी होराइजेन्टल अलाइनमेन्ट भन्छ। अब यसको सट्टा सर यसरी भर्टिकल राखे पनि हुन्छ कि हुँदैन भन्यो भने यस्तोलाई चाहिँ अब भर्टिकल अलाइनमेन्ट भन्छ। यहाँबाट चाहिँ पानी चाहिँ यसरी जान्छ, यहाँबाट पानी गइसकेपछि यो पानीको फोर्सले गर्दाखेरि यो रोटेट हुन्छ, यहाँ जेनेरेटर राखेको हुन्छ, जेनेरेटरबाट चाहिँ इलेक्ट्रिसिटी प्रडक्सन गरेर लगाएको हुन्छ। अब अन्टिल एन्ड अनलेस तपाईँको हेड चाहिँ तपाईँको नेट हेड फिक्स गर्नुभएको छ र नेट हेड चाहिँ 2 देखि 15 मिटरको केसमा चाहिँ यस्तो प्रोपेलर टर्बाइन हामी राख्छौँ भनेर भन्यौँ। त्यस्तो चाहिँ हेड फिक्स छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ अन्टिल एन्ड अनलेस तपाईँलाई हेड फिक्स गर्नुभएको छ भने तपाईँले चाहिँ त्यो चाहिँ पावर टर्बाइनलाई चाहिँ तपाईँ इन्क्लाइन राख्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ भर्टिकल राख्नुहोस् अथवा होराइजेन्टल राख्नुहोस्, it doesn't matter. त्यहाँबाट आउने चाहिँ पावर प्रडक्सन चाहिँ के हुन्छ त भन्दाखेरि सेम हुन्छ, कन्सट्यान्ट हुन्छ, त्यसले चाहिँ केही फरक पर्दैन। इन्क्लाइन राखे पनि हुन्छ, होराइजेन्टल राखे पनि हुन्छ, भर्टिकल राखे पनि हुन्छ, जसरी राखे पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको हो। अब यस्तो चाहिँ प्रोपेलर टाइपको टर्बाइनलाई हामी के भन्छौँ भन्दाखेरि low head high discharge turbine पनि भनिन्छ। कहिलेकाहीँ इक्जाममा चाहिँ सोध्छ। यो चाहिँ हामी चाहिँ च्याप्टर 7 मा फेरि हामी डिटेलमा यहाँ पढ्छौँ, के के हो भन्ने कुरा चाहिँ च्याप्टर 7 मा हामी पढ्छौँ। त्यस्तै अब काप्लान टर्बाइन भनेको तपाईँको अघि मैले भने तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ मिडियम हेड हाइड्रो पावर प्रोजेक्टहरूमा चाहिँ हामी काप्लान टर्बाइन चाहिँ युज गर्छौँ। त्यो भनेको 2 मिटरदेखि 70 मिटरसम्मलाई चाहिँ हामी युज गर्न सकिन्छ। काप्लान टर्बाइन भनेको यस्तो, यो चाहिँ टर्बाइनमा चाहिँ के हुन्छ भने पानी यताबाट पठायो, यहाँबाट चाहिँ हाई प्रेसरमा चाहिँ गइसकेपछि यो चाहिँ तपाईँको चाहिँ पानी फ्लो हुन्छ र चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको पानी बाहिर गएर यसलाई टेल रेस भनेर भन्छौँ। अब यसलाई चाहिँ हामी टेल रेस भनेर भन्छौँ, बाहिर पानी आइसक्यो। अब हामी चाहिँ हेड अघिको कुरा गरौँ, ग्रस हेड क्यालकुलेसन गर्न यहाँ के गर्छौँ भन्दाखेरि यस्तो काप्लान टर्बाइन, फ्रान्सिस टर्बाइनहरू युज भएको छ भने, प्रोपेलर टर्बाइन युज भएको छ भने माथिको चाहिँ हेड पोन्ड लेभल, ड्याम साइडको चाहिँ पानीको वाटर लेभल र चाहिँ यहाँको चाहिँ यो चाहिँ तपाईँको टेल रेस वाटर लेभल चाहिँ डिफ्रेन्स जुन छ त्यसलाई चाहिँ अब हामी चाहिँ ग्रस हेड भन्छौँ। माइनस तपाईँको चाहिँ हेड लस कति छ त्यो हेड लस कटाएपछि नेट हेड आउँछ। नेट हेडको आधारमा चाहिँ तपाईँको यदि 2 मिटरदेखि 70 मिटर भयो भने यस्तो चाहिँ काप्लान टर्बाइन पनि प्रयोग गर्न सकिन्छ भन्ने खालको कुरा गऱ्यौँ। अब यो काप्लान टर्बाइन यस्तो खालको हुन्छ र यो काप्लान टर्बाइनलाई चाहिँ हामी के भन्छ एक्सियल फ्लो टर्बाइन पनि भन्छ र यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ एक्सियल फ्लो टर्बाइन पनि भनिन्छ भन्ने खालको कुराहरू गऱ्यौँ। यसमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ फ्लो इनर्जी चाहिँ तपाईँको चाहिँ वाटरको इनर्जी चाहिँ एउटा चाहिँ काइनेटिक इनर्जी भनेको फ्लोइङ वाटर, अर्को चाहिँ प्रेसराइज इनर्जी पनि युज हुन्छ र त्यहाँबाट चाहिँ यो तपाईँको टर्बाइन रोटेट हुन्छ। यसलाई चाहिँ हामी रियाक्टिभ टर्बाइन भनेर पनि भन्छ भन्ने कुरा। अब अर्को फ्रान्सिस टर्बाइन, फ्रान्सिस टर्बाइन भन्छ। यो चाहिँ तपाईँको चाहिँ मिडियम हेड, अब चाहिँ तपाईँको medium head to high head hydro power प्रोजेक्टमा हामी चाहिँ 30 मिटरदेखि 500 मिटरसम्मको चाहिँ हेडहरूमा चाहिँ यस्तो चाहिँ फ्रान्सिस टर्बाइन युज हुन्छ। यो फ्रान्सिस टर्बाइन भनेको यताबाट पेनस्टकबाट आएको पानी यहाँ हुन्छ र यसलाई चाहिँ हामी स्पाइरल केजिङ भन्छ। यो स्पाइरल केजिङ यहाँ चाहिँ पानी चाहिँ यहाँबाट भित्र गएपछि यस्तो चाहिँ भित्रभित्रबाट आउँछ, यो बाहिरबाट आउने, यो बाहिर त्यहाँबाट बाहिर आउने पावर टर्बाइनलाई घुमाइसकेपछि पावर पानी चाहिँ यहाँबाट आउँछ। यसलाई हामी ड्राफ्ट ट्युब भनेर भन्छौँ, यसलाई चाहिँ हामी ड्राफ्ट ट्युब भनेर भन्छौँ। र यो चाहिँ खोलेर हेर्दाखेरि यो चाहिँ बाहिरको चाहिँ यो त स्पाइरल केजिङ भन्छ, यो पाटा निकालेर हेऱ्यो भने यस्तो खालको हुन्छ। यहाँ चाहिँ पानी चाहिँ यसरी भित्र जान्छ, यहाँबाट चाहिँ पानी भित्र जान्छ र बाहिरबाट पानी आउँछ। यसलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामी फ्रान्सिस टर्बाइन भनेर भन्छौँ। यस्तो फ्रान्सिस टर्बाइन चाहिँ तपाईँको 30 मिटरदेखि चाहिँ तपाईँको 500 मिटरसम्म चाहिँ राख्न सकिन्छ। यसमा पनि तपाईँको के भन्दाखेरि यहाँ चाहिँ आउने चाहिँ पानीको flow energy, kinetic energy as well as pressure energy, pressure energy पनि युज हुन्छ to run the turbine, turbine run गर्नलाई चाहिँ युज हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भने रियाक्टिभ टर्बाइन। यस्तोलाई चाहिँ प्रेसर पनि युज हुने, तपाईँको चाहिँ फ्लो पनि युज हुने, फ्लो इनर्जी पनि युज हुने टर्बाइनहरूलाई चाहिँ हामी रियाक्टिभ टर्बाइन भनेर भन्छौँ। र चाहिँ यो चाहिँ तपाईँको चाहिँ स्पाइरल केजिङ हाई प्रेसर ठेक्न सक्ने हुने गरेर त्यो ठिक पाटाको राखेको हुन्छ। यस्तो चाहिँ गरेर बनाएको हुन्छ। र यो टर्बाइनलाई चाहिँ अब हामी फ्रान्सिस टर्बाइनलाई रेडियल फ्लो टर्बाइन पनि भन्छ। रेडियल फ्लो टर्बाइन भनेको के त भन्दाखेरि यहाँबाट चाहिँ तपाईँको चाहिँ पानी चाहिँ रेडियल डिरेक्सनमा फ्लो हुने, रेडियल डिरेक्सनमा फ्लो भएर यहाँबाट चाहिँ पानी चाहिँ बाहिर आउने भएकोले यसलाई चाहिँ रेडियल फ्लो टर्बाइन भनेर भन्छ। उता चाहिँ तपाईँको प्रोपेलर टर्बाइन र काप्लान टर्बाइनलाई एक्सियल फ्लो टर्बाइन भनेर भन्छ भन्ने खालको कुरा गऱ्यौँ। र चाहिँ यसलाई चाहिँ अर्को चाहिँ फ्रान्सिस टर्बाइनलाई चाहिँ तपाईँको चाहिँ मिडियम हेड र मिडियम फ्लो टर्बाइन भनेर पनि भनिन्छ। अब हामीसँग टाइम छैन, नभए चाहिँ यहाँ मैले यो चाहिँ के भने भिडियो देखाइदिन्थेँ, यो चाहिँ के हुन्छ कसरी गर्छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ वेबसाइटमा हेर्नु होला। यो चाहिँ तपाईँको इन्टरनेटमा पनि पाउँछ, तपाईँले चाहिँ टाइप गरेर सर्च गर्नुहोस् हुन्छ। अर्को पेल्टन टर्बाइन, टाइम अब मलाई चाहिँ यो एउटा स्लाइड म सकाउँछु, त्यसपछि चाहिँ तपाईँहरूको टाइम सकिसक्यो। पेल्टन टर्बाइन, पेल्टन टर्बाइन भनेको चाहिँ तपाईँको high head, very high head, high हेडदेखि very high हेडसम्म अथवा 300 मिटरदेखि 2000 मिटरसम्म चाहिँ त्यस्तो हेड भयो भने चाहिँ हामी यस्तो टाइपको चाहिँ हामी चाहिँ के टर्बाइन युज गर्छौँ, जसलाई हामी पेल्टन टर्बाइन भनेर भन्छौँ। यसमा अब के हुन्छ भन्दाखेरि यहाँ पेनस्टक पाइपबाट पानी आएको हुन्छ, यसलाई चाहिँ फर्स्ट अफ अल चाहिँ it is converted into free nozzle jet. Nozzle jet भनेको पानीको फोराको रूपमा चाहिँ यसलाई चाहिँ सानो प्वालबाट चाहिँ पानी हामी बाहिर निकाल्छौँ र चाहिँ त्यो फोरा चाहिँ एकदम हाई भेलोसिटीमा चाहिँ यसो चाहिँ बाहिर आउँछ र त्यो हाई भेलोसिटीमा आएको चाहिँ नजल जेट भन्छौँ अथवा वाटर फ्लो जेट। त्यो वाटर फ्लो जेट चाहिँ तपाईँको चाहिँ यस्तो रनरमा यस्तो चाहिँ तपाईँको चाहिँ टर्बाइनको ब्लेड भन्छ, यो ब्लेडमा चाहिँ स्ट्राइक गरेको हुन्छ, त्यसमा चाहिँ ढ्याक्क चाहिँ यसलाई चाहिँ पार्ने गरिकन गरेपछि यो फोर्सले गर्दाखेरि चाहिँ यो अब टर्बाइन चाहिँ यसरी रोटेट हुन्छ र पानी चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पानी चाहिँ अब तल चाहिँ यहाँ झर्छ। त्यसैले चाहिँ यस्तोलाई चाहिँ अब हामी चाहिँ के भने all the energy of the flowing water is first converted into kinetic energy, kinetic इनर्जीमा convert गरे हुन्छ र चाहिँ यहाँ प्रेसर इनर्जी हुँदैन। यसलाई चाहिँ अब यहाँ चाहिँ के भने जुन छोपेको हुन्छ यो चाहिँ तपाईँको थिन प्लेटमा राखे पनि भयो भन्ने कुरा हो। यस्तोलाई चाहिँ अब हामी इम्पल्स टर्बाइन भनेर पनि भन्छ। इम्पल्स टर्बाइनमा चाहिँ त्यस्तो प्रेसर हुँदैन, त्यसैले चाहिँ सबै चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट गरिसकेपछि त्यो चाहिँ टर्बाइन रोटेट हुन्छ। यसलाई चाहिँ हामी चाहिँ हुन्छ। अब चाहिँ यो चाहिँ 300 मिटरदेखि चाहिँ 2000 मिटरसम्म राख्छ भनेर मैले कुरा गरेँ। अब सर यो चाहिँ पेल्टन टर्बाइन चाहिँ म चाहिँ 2 मिटर हेड भएको ठाउँमा यो राख्छु हुन्छ भन्यो भने त्यस्तोमा चल्दैन, यसरी चाहिँ तपाईँको चाहिँ काम हुँदैन। त्यो हेड चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईँको चाहिँ हेड इम्पोर्टेन्ट भएको मेन कारण चाहिँ तपाईँको टर्बाइन कस्तो राख्ने त, तपाईँको चाहिँ पेल्टन टर्बाइन राख्ने कि फ्रान्सिस टर्बाइन राख्ने कि काप्लान टर्बाइन राख्ने कि कस्तो प्रोपेलर टर्बाइन राख्ने भन्ने कुरा चाहिँ मेन गभर्न चाहिँ केले गर्छ त हेडले गर्छ, हेडको अनुसार हुन्छ भन्ने कुरा। अब त्यसमा चाहिँ यस्तो चाहिँ पेल्टन टर्बाइन राख्यो भने चाहिँ हामी चाहिँ के गर्छौँ त भने ग्रस हेड क्यालकुलेसन गर्नु पर्यो भने तपाईँको चाहिँ माथिको चाहिँ डाइम साइडको वाटर पन्ड लेभल माइनस तपाईँको चाहिँ यो axis of rotation of the turbine भन्छ, यो रोटेसन टर्बाइन चाहिँ कहाँ रोटेसन हुन्छ त्यसको चाहिँ तपाईँको चाहिँ एक्सिसको चाहिँ लेभल लियो भने त्योबाट ग्रस हेड आउँछ। र हेड लस क्यालकुलेसन हामी हाइड्रोलिक्स लगाएर हेड लस क्यालकुलेसन गर्छौँ र त्यहाँबाट चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि नेट हेड क्यालकुलेसन गरेर गरेको हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँलाई भनेँ। र अब रियाक्टिभ टर्बाइन भन्नाले मैले अघि नै भनिसकेँ जहाँ प्रेसर एज वेल एज तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ फ्लो इनर्जी युज हुन्छ त्यसलाई चाहिँ Kaplan turbine, propeller turbine, Francis turbine, reactive turbine भन्छ भने तपाईँको चाहिँ यो चाहिँ तपाईँको पेल्टन टर्बाइन जहाँ चाहिँ तपाईँको चाहिँ खालि फ्लोइङ इनर्जी अथवा काइनेटिक इनर्जी मात्रै युज हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त इम्पल्स टर्बाइन भन्छौँ भन्ने खालको कुराहरू मैले भने। यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ मैले चाहिँ भन्न खोजेँ र तपाईँहरूको टाइम चाहिँ सकिन लाग्यो, धेरै टाइम चाहिँ अब छैन, त्यो भएको भएर चाहिँ मैले आजलाई क्लास बन्द गरेँ। यो चाहिँ तपाईँलाई मुभीहरू देखाउन खोजेको भिडियोहरू अब टाइम छैन, तपाईँहरू चाहिँ यो सबै इन्टरनेटमा छ, टाइपहरू गर्नुहोस्, तपाईँको चाहिँ प्रोपेलर टाइप टर्बाइन भनेर जानुहोस्, त्यहाँ मुभीमा हेर्नुहोस्, युट्युबमा त्यस्तै चाहिँ सबै पाउँछ, एकचोटि हेर्नु होला। केही क्वेसन छ भने सोध्नुहोस्, नभए अहिलेलाई चाहिँ टाइम सकियो। खोइ तपाईँहरू मलाई जानकारी दिनुहोस्, टाइम सकियो भनेर भन्नु भनेको भन्दैन त के छ?
होइन सर, हजुर आफै अब टाइम सकिसकेको छ, टाइम सकिसकेको छ भन्नुहुन्छ अनि फ्लोमा हुनुहुन्छ अनि
ल त ल ल टाइम बाँकी छ त, अब कति बज्यो?
छैन सर, अब ठ्याक्क ठ्याक्क टाइम सक्यो सर, ठ्याक्क।
छैन होइन त? ल त ल ल आजलाई चाहिँ यति गरौँ। केही सोध्नुपर्ने छ भने भनौँ यार, म छोटोमा चाहिँ एन्सर दिनुपर्ने भयो भनिदिन्छु, नभए चाहिँ आजलाई चाहिँ कोर्स चाहिँ यहाँबाट यो सकाइदिउँ। अब नेक्स्ट क्लास भोलि चाहिँ यो हाम्रो अर्को क्लासमा चाहिँ यो च्याप्टर सकिन्छ।
हस् सर, आज त छैन।
ल केही छ सोध्नुपर्ने? ल छैन भने चाहिँ स्टे सेफली है, सेफली बस्नु होला, आजभोलि अलिक केयर गरेर बस्नुहोस् यार, हेल्थ केयर गर्नुहोस्।
हस् सर,
ल बाई बाई।
हजुर पनि stay safe sir, have a good day.
ल ल bye bye, ल बाई बाई।
हस् सर।